होइन, भिडियो खिचे हो, ठिक छ, ठिक छ, गर्नु।
संस्थापकज्यूहरू, संयोजक न्यानो अभिवादनसहित हार्दिक स्वागत गर्दछु। उपस्थित रहेर विद्यालय र अभिभावकज्यूको। यसै क्रममा आजको यस
निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका आजका प्रमुख वक्ता डाक्टर रबिन कटुवाल सर, यस विद्यालयका प्रिन्सिपल गोविन्द पङ्गेनी सर, यस विद्यालयका vice principal Ramesh Pandey sir, in-charge ma'am, coordinator ma'am, जसरी कुनै पनि बाली नाली सप्रनको लागि उचित मलजल र सही रेखदेखको आवश्यकता पर्दछ, त्यस्तै गरी एक बालक भोलिको सफल र असल नागरिक बन्नको लागि उसको घर, परिवेश, समाज उचित हौसला तथा असल अभिभावकत्वको सही संयोजन हुन आवश्यक पर्दछ। मायालु र सुसंस्कारमा हुर्किएको एक बालकले डोर्याउने भोलिको समाज पक्कै पनि भरोसायोग्य र जवाबदेही हुन्छ। यसको लागि असल अभिभावकको भूमिका, स्नेह सहयोगी शिक्षक शिक्षिकाहरूको प्रोत्साहनका साथ अनि क्रिएटिभिटी प्रस्फुटन गराउनको विद्यालयको भूमिका रहेको हुन्छ। जो ज्योति एकेडेमी विद्यालय परिवार यस्तै भोलिको भरोसा गर्न सकिने स्पष्ट र जवाबदेही नागरिकको समूह निर्माण गर्नको लागि तपाईँ अभिभावकहरूसँग साथमा साथ र काँधमा काँध मिलाएर मिलाउन हरदम प्रयास गरिरहेको छ। यस्तो पुण्य कार्यमा यहाँहरूको साथ सपोर्ट र सल्लाह हुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। आदरणीय अभिभावकज्यूहरू, कार्यक्रम अवधिभर धैर्य भएर कार्यक्रम हेरी कार्यक्रमको शोभा बढाइदिनु हुन पनि म यहाँहरूलाई विनम्र अनुरोध गर्दछु। अन्तमा व्यस्त समयका बावजुद पनि हुने आजका प्रमुख वक्ता अभिभावकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा फेरि पनि स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय ज्योति एकेडेमी।
यो वर्ष हामीले के एचिभमेन्टहरू गरेका छौँ, ती यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसमा चाहिँ विशेष गरी हामीले यो वर्ष पहिलोपटक हामीले एसईई परीक्षामा एकजना विद्यार्थी सुवेशा खनालले जिपिए 4 ल्याउनु भएको थियो भने अरू निकटतम प्रतिद्वन्द्वी, अरू निकटतम भाइ बहिनीहरूले पनि 3.96, 3.92, 3.91, अरू केही पाँच छजना विद्यार्थीहरूको राम्रो रहेको थियो। त्यसै गरी हाम्रै गत वर्षको कक्षा 8मा अध्ययन गर्ने विद्यार्थी आयुष्मा पगेनीले बिएलई इक्जाममा नगरपालिकाबाट सेकेन्ड पोजिसन ल्याउनु भएको थियो, 3.95 सहित उहाँ सेकेन्ड हुनुभएको थियो, त्यो पनि राम्रो छ। त्यसपछि हामीले गत वर्षबाट हामीले स्मार्ट क्लास जुन प्रत्येक कक्षा कोठामा हामीले अनलाइन स्मार्ट टेलिभिजन राखेका छौँ र त्यहाँबाट नानीहरूलाई स्मार्टको विषयगत रूपमा चाहिँ टिचरहरूले आवश्यकता अनुसार अनलाइन क्लासहरू चलाउनुहुन्छ, त्यो कि तपाईँ क्लासमै हुन्छ। त्यसको हामीले चाहिँ अर्को चाहिँ प्रत्येक महिनाको अन्तिम शुक्रबार वर्कसप चलाउँछौँ। सम्पूर्ण शिक्षिका शिक्षकहरू आउनुहुन्छ, विद्यार्थीहरूलाई बिदा गर्छौँ भने सम्पूर्ण शिक्षिका शिक्षकहरू आउने प्लानिङको कामहरू पनि वर्कसप गर्ने र नानीहरूलाई पढाइमा फोकस कसरी गर्न सकिन्छ भन्दा त्यो चिन्तन हामी गरेका छौँ। यसरी यो रहेको छ भने त्यसै गरी गत वर्ष सम्पन्न भएको राष्ट्रपति रनिङ सिल्डमा हाम्रो नानी आठजना नानीहरूले मेडल प्राप्त गर्न सफल भएका थिए। कक्षा 8मा पढ्ने नानीहरू, कोही 9मा पढ्ने नानीहरू हुनुहुन्छ, उहाँहरूले राम्रो एउटा चाहिँ नागार्जुन नगरपालिकामा खेलकुदमा पनि नानीहरूको एउटा राम्रो उपस्थिति रहेको छ। त्यसै गरी अरू विभिन्न गतिविधिहरू जस्तै हामी ह्यान्डराइटिङमा पनि राम्रो उपस्थिति छ, हाम्रो नानीहरूको ह्यान्डराइटिङ प्रायःको राम्रो एउटा लेभलमा छ। त्यसै गरी विभिन्न नागार्जुन नगरपालिकाले आयोजना गर्ने विभिन्न खाले अतिरिक्त क्रियाकलापहरूमा, त्यसै गरी नागार्जुन प्याब्सन, काठमाडौँ जिल्ला प्याब्सन र प्रदेश प्याब्सनले गर्ने विभिन्न कार्यक्रमहरू नानीहरूले फर्स्ट, सेकेन्ड, थर्ड विभिन्न पोजिसनहरू प्राप्त गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई म फेरि पनि सम्झन चाहन्छु र बधाई दिन चाहन्छु भाइ बहिनीहरूलाई। र मैले यो वर्ष हामीले सुरु गर्न अन्तिम अन्तिम तयारीमा पुगेको र तपाईँहरूसँग पनि थोरै मैले कुरा राख्नेछु। हामीले यो वर्ष विशेष गरी गाइडेड रिडिङ प्रोग्राम नानीहरूलाई, हाम्रो विद्यालय पढ्ने नानीहरूले शुद्धसँग नेपाली र अङ्ग्रेजी भाषामा बोल्न सकुन्, पढ्न सकुन् र आफ्नो क्रिएटिभिटी भाषागत रूपमा चाहिँ त्यसलाई आफ्नो मौलिकता दिन सकुन् भन्ने हिसाबमा हामीले गाइडेड रिडिङ प्रोग्राम सुरु गर्न गइरहेका छौँ। त्यसको माध्यमबाट नानीहरूको भाषिक सिपको विकास हुनेछ भन्ने हामी विश्वास लिएका छौँ। र हामीले अस्ति यो हप्ताबाट मात्र हामीले चाहिँ नानीहरूको कक्षा 1, 2, 3 मा हामीले नानीहरूको एसेसमेन्ट गरेका छौँ। नानीहरूको नेपाली भाषामा कति उनीहरूको लेभल छ र उनीहरू प्रत्येक नानीहरूलाई हामीले सायद कक्षा नानीहरूले भन्नु पनि भएको होला, हामीले कक्षा क्लास 6 पनि सुरु गरेका छौँ। हामीले कक्षा युकेजीबाट क्लास 7 सम्म पढ्ने नानीहरूको चाहिँ उनीहरूको एसेसमेन्ट गर्ने, भाषामा उनीहरूको कहाँ कहाँ के के समस्याहरू छ, नेपालीको स्वर वर्ण, व्यञ्जन वर्ण, चिन्हहरूको प्रयोगमा उनीहरूलाई प्रत्येकलाई एक एकजना बोलाएर हामीले त्यसको चाहिँ रिपोर्ट लिएका छौँ। र त्यो रिपोर्टको आधारमा अब हामी के गर्छौँ भने उनीहरूलाई कहाँ कहाँ उनीहरूलाई कसरी गाइड गर्नुपर्ने हो, सामान्य गाइड गर्ने हो कि एक्स्ट्रा गाइड गर्नुपर्ने हो कि अथवा अभिभावकको सहयोग लिनुपर्ने हो कि, त्यो बारेमा हामी एनालाइसिस गर्दैछौँ। र यसको लागि चाहिँ हामीलाई पाइला फाउन्डेसन भन्ने संस्था छ, हामी त्यससँग हामीले 2 वर्षलाई सहकार्य गरेका छौँ। र त्यसले नानीहरूलाई हाम्रो विद्यार्थीहरूले अबको 2 वर्षमा जस्तो कमजोर विद्यार्थीले पनि सरल पढ्न सक्नु हुनुपर्छ, अङ्ग्रेजीमा होस् कि नेपालीमा होस् कि दुईटै विषयमा। र हामीले प्री प्राइमरीदेखि क्लास 3 सम्म हामीले फोनिक्सको पनि हामीले क्लास चलाउँदैछौँ, जसले गर्दा हाम्रो टिचरहरूले नानीहरूलाई एबिसिडीको भन्दा पनि साउन्डबाट फोनिक्सको माध्यमबाट उनीहरूलाई क्लास नर्सरीबाट क्लास 3 सम्मको नानीहरूलाई त्यसरी सिकायौँ भने उनीहरूलाई भोलि कुनै पनि कुरा प्रनाउन्सिएसन गर्न, भोलि अङ्ग्रेजीको एउटा अब्बल रूपमा चाहिँ उनीहरूले भाषामा विकास गर्न सक्छन् भन्ने हामीलाई लाग्छ। त्यसै गरी अर्को हाम्रो अब सुरु हुन गइरहेको भनेको लाइब्रेरी प्रोजेक्ट सुरु हुँदैछ, जसमा प्रत्येक विद्यार्थीले कम्तीमा महिनामा 2वटा एक्स्ट्रा किताबहरू पढुन्। हाम्रो कक्षा कोठाको किताबहरू छँदैछन्, तर हामीले कक्षा कोठा भन्दा पनि बाहिरबाट पनि उनीहरूले किताब पढ्नु भन्ने हिसाबमा चाहिँ हामीले विद्यालय लाइब्रेरी सिस्टम सुरु गर्दैछ। यसमा नानीहरूलाई लाइब्रेरीको प्रोग्रामै बनाएर उनीहरूको लेभल अनुसारको चाहिँ बुकहरू पढाउने किताब विद्यालयले सेटअप गर्दैछ। त्यसपछि हामी त्यो कार्यक्रममा यहाँहरूलाई मैले निवेदन गर्न चाहन्छु। र हामीले गत जेठबाट हामीले कक्षा 6, 7, 8 र 9 पढ्ने नानीहरूको लागि चाहिँ रोबोटिक्सको चाहिँ साइन्स ल्याब सेटअप गरिसकेका छौँ र त्यो अनुसार क्लास भइरहेको छ, ताकि नानीहरूलाई भोलि त्यो टेक्नोलोजीसँग पनि उनीहरू आज्ञाकार होउन्। भोलि उनीहरू पढ्न जाँदाखेरि हामीले यो सुनेन, यो थाहा पाइएन भन्ने नहोस् भन्ने हिसाबमा चाहिँ कक्षा 6, 7, 8 र 9 मा चाहिँ हाम्रो रोबोटिक्सको क्लासहरू हप्तामा 2 दिन र रोबोटिक्सकै एक्सपर्ट टिचर आउनुहुन्छ, उहाँले चाहिँ उनीहरूलाई ल्याबमै लगेर काम गराउनुहुन्छ र कतिपय थ्योरी कतिपय ल्याब, त्यो ल्याब प्रोग्राम पनि चलेको छ। र गत वर्ष गत केही दिन अगाडि मात्र हामीले रोबोटिक्सको एक्जिबिसन राखेका थियौँ, सायद हजुरले यहाँ हेर्नुभएको छ। यसरी हामीले विद्यालयले विभिन्न कार्यक्रमहरू गर्न प्रयास गरिरहेको छ। यसमा यहाँहरूको सहयोग, सुझाव र सहभागिता पनि सक्रिय सहभागिताको अपेक्षा गरेका छौँ। र यहाँहरूलाई कुनै पनि कुराहरूमा केही कुरामा यहाँको धारणा फरक रह्यो अथवा केही बुझ्न पर्ने भयो भने विद्यालयमा यहाँ सबैजनालाई एकदम स्वागत छ। हामी तपाईँहरूसँग हर हमेसा सँगै छौँ र हामीले कुनै पनि काम गर्दाखेरि हामीले छलफल गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ र केही छलफल गऱ्यौँ, केही कुरा यहाँलाई थाहा छ, केही कुरा हामीलाई पनि थाहा छ। त्यसमा हामी मिलेर काम गऱ्यौँ भने हाम्रो उद्देश्य पुरा हुनेछ। त्यो उद्देश्य भनेको चाहिँ नानी बाबुहरूको चाहिँ एउटा पढाइको साथसाथै चरित्र, उनीहरूले सोच्न सक्ने एउटा कल्पनाशील क्षमता, त्यसै गरी उनीहरूले आफूलाई एउटा प्रस्तुत गर्दाखेरि असाध्यै सभ्य, शिष्ट र एकाग्र हुन सकुन् भन्ने हामीले सोचेका छौँ। यसमा यहाँहरूको पक्कै पनि सहभागिता, यहाँहरूको सक्रियता रहनेछ भन्ने मलाई लाग्छ। र यति भन्दै यो कार्यक्रममा हामी थोरै ढिलो भएका छौँ, म माफ चाहन्छु। वास्तवमा हामीले नोटिस गरेका थियौँ, तैपनि कतिपय अभिभावकहरूको होला केही ढिलो हुने सम्भावना केही समस्या हुनसक्छ, मलाई थाहा छैन। तैपनि यहाँहरूको यस्तो कार्यक्रममा आइदिनु होला र यसले गर्दा तपाईँहरूको नानीहरूको उनीहरूको प्रस्तुतिमा पक्कै पनि निखारपन आउनेछ। तपाईँहरूले उनीहरूलाई ह्यान्डल गर्ने कुरामा पनि फरक पर्नेछ भन्ने मलाई लाग्छ। किनकि हरेक कुराको तालिम हुन्छ, तर बच्चाहरू पढाउने कसरी भन्ने तालिम हुँदैन। अब हुर्काउने कुरा तालिम हुँदैन नि त, कसरी हुर्काउने भन्ने कुरो हामीले चाहिँ पढ्ने भन्ने हुँदो रहेछ यो चाहिँ। तर यसमा पनि विज्ञहरूले अहिले पछिल्लोपल्ट विभिन्न खाले साइकोलोजी कुराहरू, कतिपय कुराहरू एकदमै हेर्ने कुराहरू रहन्छ। त्यस कारण चाहिँ हामीले यस्ता कार्यक्रमहरू प्रत्येक वर्ष गरिरहेका छौँ। यो वर्ष हाम्रो आदरणीय मित्र रविन कटुवालजी हुनुहुन्छ, उहाँले कक्षा 8, 9 र 10 लाई गरिसक्नु भएको छ, नानीहरू लिइसक्नु भएको छ र अभिभावकलाई पनि गरौँ भन्ने हिसाबमा चाहिँ हामीले सरको असाध्यै व्यस्त सेड्युल छ। सर केही दिन अगाडि विदेशै हुनुहुन्थ्यो, मैले चाहिँ उहाँलाई अनलाइनमा कुरा गरेँ र सर चाहिँ आउनु भएको छ। सरले चाहिँ पक्कै पनि यहाँलाई केही इन्साइटफुल कुराहरू प्रस्तुत गर्नुहुन्छ। मैले अब एकदमै ढिलो नगरिकन तर हामी फेरि पनि कुरा गर्नेछौँ। सरको महत्त्वपूर्ण समय म लिन चाहन्न, मैले अब यहाँभन्दा बढी म लिन छैन। र सरलाई अबको प्रस्तुतिलाई मैले सिधै फोरममा मैले निम्त्याएँ, म्यामलाई पनि मैले सरलाई सिधै निम्त्याएँ। मैले अब रबिन कटुवाल सरलाई सुनेर र त्यो अनुसार कति सकिन्छ वर्णन गरेर व्यवहारमा पनि नानीहरूलाई यहाँहरूले सहयोग गरिदिनु, सहजीकरण गरिदिनु होला भन्ने अनुरोध गर्दै मैले आदरणीय रवि कोटवालजीलाई मैले स्वागत गर्न चाहन्छु र अगाडि आइदिन अनुरोध गर्दछु।
आविष्कारकले के भन्छ भने we all are celebrity for 16 second। यसको नेपाली अर्थ हो 16 सेकेन्डको लागि हामी सबै हिरो, हामी सबै हिरोइन अरे के। हुन पनि हो, हाम्रो पल्ला घरको काकी पनि 65 वर्षकी काकी पनि सोचे झैँ जिन्दगी रहेनछ भनेर त्यो 16 सेकेन्ड नाचेको क्लिप्स कुनै हिरोइनको भन्दा कम छैन। हाम्रो पल्ला घरे दाईले बनाएको टिकटक पनि राजेश हमालको एक्टिङ भन्दा कम छैन। त्यति मात्र होइन, सलमान खानको हो दबङ दबङवाला स्टेप भन्दा हाम्रा माथिल्ला घरे साइला दाईको स्टेप कम छैन। त्यसैले मलाई लाग्छ यो टिकटकको जमाना यानि कि 16 सेकेन्डवाला जमानामा तपाईहरुले बसेर त्यो 60 मिनेट हाम्रो कुराहरू सुन्नु यो चान्चुने कुरा होइन, तर पनि आज शनिबारको दिन त्यो धैर्यता तपाईहरुसँग रहोस् भन्नको लागि यो सम्पूर्ण कार्यक्रमको श्रेय र यो सम्पूर्ण कार्यक्रमको मुख्य पात्र म तपाईहरुलाई बनाउन चाहन्छु। र तपाईहरुले राम्रोसँग सुन्नुभयो भने जाने बेलामा ठ्याक्कै त्यो तोलाको करिब करिब 3 लाख पर्ने सुनकै माला त हामीले लगाएर पठाउन सक्दैनौँ होला, तर त्यो सुनको माला भन्दा पनि महँगो ज्ञान, बुद्धि, चेतना र सबभन्दा ठुलो कुरा आफ्ना छोराछोरीलाई भोलिको यो विश्व प्रतिस्पर्धामा साराले स्यालुट र साराले नमस्कार गर्न सक्ने मान्छे कसरी बनाउने आफ्नो छोराछोरीलाई, त्यो कला भने म दिएर पठाउनेछु। यो 1 घन्टाको समय यहाँहरू बडो धैर्यताका साथमा यो हलमा रहनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र त्यो विश्वास यहाँहरूले स्वीकार गर्नुहुन्छ भने एकचोटि जोरदार ताली बजाइदिनु होला। ओहो, कति ज्ञानी अभिभावकहरू आउनुभएको रहेछ। भलै अरू अभिभावकहरू आउँदै हुनुहुन्छ होला। अघि गोविन्द सरले भन्नुभयो शनिबारको दिन फ्यामिली टाइम, कतिजनाको घरमा थुप्रै काम होला, ती सबै काम छोडेर आउनुभयो। म भने 50% मात्रै सहमत छु सर हजुरको भनाइसँग, बाँकी 50% हाम्रा अभिभावकहरू के चाहन्छन् त्यो मलाई राम्रोसँग थाहा छ। कतिजना त अहिलेसम्म सिरकबाट उठेकै छैन र त्यो सिरकभित्र उनीहरू आज हावा कस्तो चल्यो, रुख कतिको हल्लियो, बिहानै सूर्योदय भयो भएन, सूर्य उदायो कि उदाएन, चुनावी माहौल छ कि कुरा, सूर्य उदायो कि उदाएन, बिहानै बज्नुपर्ने त्यो परम मन्दिरको घन्टी आज बज्यो कि बजेन, लौरो बोकेर हाम्रा पल्ला घरे दाई काँधमा हलो बोकेर खेततिर गए कि गएनन्, अहिले माहौल त्यो छ। त्यसैले त्यो माहौलमा त्यो फेसबुक र टिकटक अनि त्यो रिलमा सामाजिक सञ्जालमा आउने यी रमाइला पलहरू छोडेर आए छोराछोरीहरू स्कुलको फी तिरेकै छ, स्कुल पठाएकै छ, ब्याग किताब कापी उस्तै परे क्रिकेटको ब्याट र बल पनि किनिदिएकै छ, परेन भने 2-4 हजार बरु म थपिदिउँला नि त, म किन जानु स्कुलमा भनेर धेरै अभिभावक बिस्तारामै छन्। त्यो मलाई राम्रोसँग थाहा छ र तिनीहरू यहाँ आइपुगेकै छैन, आउँदैछन् कोही हतार हतार। एउटा कुरा खुलेर भन्छु, 20 वर्ष जति भएछ म यो फिल्डमा काम गर्न थालेको, विशेष गरी शिक्षा क्षेत्रमा। र अझ मेरो करियरको सुरुवातै मैले जब साइकोलोजी अध्ययन गरेँ र मैले आजभन्दा करिब करिब 18 वर्ष जति अगाडि जब मैले 2064-65 सालमा एउटा संस्था सुरुवात गरेँ र यो समाजमा अभिभावकहरूलाई पनि प्रशिक्षण दिनुपर्छ है भनेर 18 वर्ष अगाडि सुरु गर्दा धेरै स्कुलको प्रिन्सिपलहरूले के भन्नुहुन्थ्यो भने मलाई, सर प्रशिक्षण त विद्यार्थीलाई दिने होला नि, प्रशिक्षण त हाम्रा टिचरहरूलाई दिने होला नि, अभिभावकलाई पनि प्रशिक्षण दिनुपर्छ र यो हाम्रो विद्यालयलाई जरुरी छैन भन्नुहुन्थ्यो। म जति पनि विद्यालयका ढोकाहरू नक नक गर्थेँ, आफै ट्रेनर हुँ, आफै झोला बोकेर विद्यालयका प्रिन्सिपललाई भेट्न जाँदा लगभग 20 जना प्रिन्सिपललाई भेट्दा दुईटा स्कुलले स्वीकार गर्थ्यो कि एहे अभिभावकलाई पनि प्रशिक्षण, यो त जापानमा हुन्थ्यो, विकसित देशहरूमा हुन्थ्यो, यहाँ पनि सुरु भइसक्यो, को हुनुहुन्छ प्रशिक्षक? अनि मैले के सस्पेन्स राख्थेँ भने, अब उमेर पनि सानै थियो, प्रशिक्षक चाहिँ त्यही दिन थाहा हुन्छ तपाईँहरूलाई, कार्यक्रम चाहिँ राख्नुहोस् मात्रै न, त्यो दिन राम्रो प्रशिक्षकले प्रशिक्षण दिनुहुनेछ, त्यो कार्यक्रम हेर्नुहोस्, त्यसपछि फिडब्याक दिनुहोला।
प्रशिक्षक पनि मै, मार्केटिङ गर्ने पनि मै थिएँ त्यो बेला, आजभन्दा 18 वर्ष अगाडि। तर अहिले समय यस्तो चेन्ज भएर आयो, अहिले यो सेड्युलहरू मिलाउन यति गाह्रो भइरहेको छ कि अझ विशेष गरी त यो शनिबारको लागि गोविन्द सरले आज होइन, यो आजको सेड्युलको लागि माघको 24 गते शनिबार रबिन सर तपाईँको समय बुक गरेँ है मैले भन्नको लागि मलाई लाग्छ 1.5 महिना अगाडिदेखि सरले यो समय बुक गर्नुभएको हो। र आज त्यस्तो कुनै विद्यालय बाँकी छैन जसले अभिभावक प्रशिक्षण नराखेको। समय यति बदलिँदै आयो र हजुरहरू पनि यति सचेत र शिक्षित अनि बौद्धिक हुँदै आउनुभयो, मलाई खुसी लाग्छ। यो 18 वर्ष अगाडिबाट प्रशिक्षण दिन थालेको मैले अहिलेसम्म सामूहिक रूपमा 20 लाख जति अभिभावकनेरि म पुगेँ होला। आजै पनि अब कुर्सी भरिँदैछन्, अभिभावक आउँदै हुनुहुन्छ। आजै पनि यही कार्यक्रममा चाहिँ केही नभए पनि 200, 250, 300 अभिभावकलाई भेट्ने सौभाग्य मैले पाउँछु होला। मैले 20 लाख जति अभिभावकलाई विभिन्न विद्यालयका, अब भवन ठुला भएका विद्यालयनेरि पनि पुगेँ होला, कम्पाउन्ड ठुला भएका विद्यालयनेरि पनि म पुगेँ होला। कहिलेकाहीँ त पत्रकारले सोध्नु पनि हुन्छ, तपाईँ त धेरै स्कुलमा पुग्नुभयो, यो भर्ना गर्ने समय आउँदैछ, रबिन सर कुन स्कुल राम्रो भनेर सोध्नु पनि हुन्छ। म स्कुलको भवन हेरेर, स्कुलको कम्पाउन्ड हेरेर, स्कुलको कक्षा कोठा हेरेर यो स्कुल कति ठुलो छ, कति राम्रो छ या ठिकै छ भन्न सक्दिनँ। मैले छुट्याउने एउटा तरिका छ, त्यो स्कुलमा पढ्ने विद्यार्थीहरू कति अनुशासित छन् र त्यो विद्यालयमा आफ्ना छोराछोरी पढाउने अभिभावकहरू पनि कति सचेत छन्, हो त्यहाँबाट थाहा हुन्छ कि कुन स्कुल कति राम्रो छ भन्ने कुरो। ज्योति एकाडेमी त्यसै पनि आफ्नो एउटा ग्लोरियस हिस्ट्री, एउटा साँच्चै नै सुनौलो इतिहास बनाइसकेको विद्यालय हो। भलै भवनको साइज ठुलो नहोला, आकर्षक नहोला, कम्पाउन्ड त्यति ठुलो फुटबल मैदान नै नहोला स्कुलको प्रिमाइसेसभित्र, स्कुलको परिधिभित्र, तर यो विद्यालयले दिएको चेतना, यो विद्यालयले दिएको ज्ञान, सिप र संस्कारले त्यहाँ पढेका बाबु नानीहरू भलै तपाईँ हाम्रा छोराछोरी भर्खर 6, 7 अथवा 3, 4 कक्षामा पढ्दै होला, तर त्यहाँ पढेर गएका बाबु नानीहरूले देशको प्रशासकीय क्षेत्रमा, देशको सुरक्षा क्षेत्रमा र देश विदेशमा गएर आफूले अध्ययन गर्नुपर्ने विषयको क्षेत्रमा धेरै सक्षम, धेरै विज्ञ र धेरै नै यो विश्व प्रतिस्पर्धाका लागि अब्बल मानिसहरू उत्पादन गरिसकेको विद्यालय हो ज्योति एकाडेमी, र जसको संस्थापक प्रिन्सिपल हुनुहुन्छ आदरणीय व्यक्तित्व गोविन्द सर लगायत म इन्टायर टिमलाई सम्बोधन गर्न पाउनु मैले सौभाग्य ठानेको छु। र मैले जोड्न खोजेको कुरा, यो 20 लाख अभिभावकनेरि म पुग्दै गर्दा र मेरो प्रिय बहिनी सिर्जना पनि यहीँ हुनुहुन्छ, उहाँको बाबु नानी पनि यहीँ पढ्नुहुन्छ। करिब करिब 8000को हाराहारीमा करिब करिब 8000 जति मानिसलाई चाहिँ मैले व्यक्तिगत रूपमा मनोपरामर्श पनि गरिसकेँ होला यो 12-13 वर्ष यता। त्यसभित्र तपाईँहरू जस्तै परिपक्व मानिसहरू 30, 35, 40 उमेरका र कोही त 50, 55 उमेरका मानिसलाई पनि मैले मनोपरामर्श गरेँ होला। त कोही भर्खर 12-13 वर्षको टिनेजर्सको स्टार्टिङ समयदेखि विशेष गरी 16, 17, 18का भाइ बहिनीहरूलाई पनि मैले मनोपरामर्श गरेँ होला। त मैले यहाँ जोड्न खोजेको यो 8000 जति मानिसलाई मैले व्यक्तिगत रूपमा मनोपरामर्श गर्दा र 20 लाख जति अभिभावकनेरि पुग्दै गर्दा म एउटा कुरा खुलेर भन्न सक्ने अवस्थामा पुगेको छु आज। त्यो के हो भने जस्तो जस्तो अभिभावक त्यस्तै त्यस्तै छोराछोरी हुँदो रहेछ। जस्तो जस्तो आमा बाउ छोराछोरी ठ्याक्कै त्यस्तै हुन्छ। ऊ सानो नानीले ताली बजाइसक्नु कुरा बुझ्छन् क्या अहिलेको बच्चाहरूले, अहिले बुझ्छन्। तपाईँहरूले चाहिँ यहाँबाट कार्यक्रम सकिएर भरे घर गएपछि बिस्तारै बुझ्न थाल्नुहुन्छ। अहिले त बच्चाले ताली यहाँनिर बजाउने हो भन्ने कुरा बुझिसके, प्याट्ट बजाइसके बच्चा हो। जस्तो जस्तो आमा बुवा त्यस्तै त्यस्तै छोराछोरी। कसरी त मलाई भन्न दिनु होला। जुन घरमा आमा बुवाहरू मिजासिलो स्वभावको हुनुहुन्छ, नम्र बोलीचाली बोल्नुहुन्छ, आमा र बुवाको बिचको सम्बन्ध सुमधुर छ, घरमा हजुरबा हजुरआमा हुनुहुन्छ भने आमा र हजुरआमाको सम्बन्ध राम्रो छ, बुवा र हजुरबुवाको सम्बन्ध राम्रो छ, ठुलोबा र बुवाको सम्बन्ध, ड्याडीको सम्बन्ध राम्रो छ भने अर्थात् राम्रो पारिवारिक वातावरणमा हुर्केका बाबु नानीहरू मिठो बोलीचाली बोल्ने, सहयोगी भावनाका र त्यति मात्रै होइन, दयालु हृदयका हुन्छन्। तर जुन घरमा बाबा र आमाकै झगडा हुन्छ, अझ झन् बच्चाकै अगाडि पनि डिस्कस गर्छन्। फेरि आजकल त डिस्कस गर्न अरू केही चाहिँदैन, ड्याडी चाहिँ उता फर्केर मोबाइल हेरेर मुसुक्क मात्रै हाँस्नुपर्छ, यताबाट मम्मी चाहिँ को हो, को थियो त्यहाँ, खोइ त ल्याउनुहोस् त, सुरु भइहाल्छ। अहिले झगडाको लागि केही चाहिँदैन, केही चाहिँदैन, मुसुक्क श्रीमान उता फर्केर हाँसिदिए पुग्छ। त्यसै पछाडि श्रीमतीज्यूलाई दिन फेरि यत्रो 100-200 जना मान्छेलाई भेट्ने मेरो श्रीमान के के म्यासेज आउँदो रहेछ बुढालाई भनेर चेक गराउने हुनसक्छ। या यो बुढोले अब समहाउ ह्यान्डसमै छ, धेरथोर को कसलाई केही म्यासेज पो गर्छ नि भनेर चेक गरे पनि हुनसक्छ। यतिका धेरै मान्छे देखिरहन्छ, कोसँग टाँसिएर पो फोटो खिच्या छ कि सेल्फी खिच्या छ कि हुनसक्छ नि। कहिलेकाहीँ त मेरो जस्तै यहाँहरूको परिवारमा पनि झगडाको कारण केही चाहिँदैन, अहिले यति एउटा बाक्सा, यही एउटा बट्टा भए पुग्छ। त्यसलाई भन्छ अङ्ग्रेजीमा ग्याजेट्स, नाम विभिन्न छ, मोबाइल, आइफोन, भेराइटी फरक फरक छन्। यही चिज हो अहिले मानिसहरूलाई बेचैन बनाएको, यही एउटा चिजले छ। अनि जब मानिसहरू म कसको अगाडि छु, बच्चाको अगाडि श्रीमान श्रीमती डिस्कस गर्न हुन्छ कि हुँदैन, झैझगडा गर्न हुन्छ कि हुँदैन, यी सामान्य कुरा पनि कम पढेको मानिसलाई चेतना नहुनु त छुट्टै कुरा हो, धेरै पढेको मानिसलाई पनि अहिले यो चेतना छैन। बच्चाकै सामुन्ने झै झगडा हुन्छ। अब सुन्नुहोस्, जुन घरमा आमा र बुवाको झगडा छ, जुन घरमा बुवा र हजुरबुवाको सम्बन्ध राम्रो छैन, अर्थात् झगडालु इन्भाइरोमेन्टमा, झगडालु वातावरणमा हुर्केका बाबु नानीहरू रिसालु स्वभावका हुन्छन्, ईर्ष्यालु स्वभावका हुन्छन्, तँ ठुलो कि म ठुलो भन्ने भावनाका हुन्छन्। त्यति मात्रै होइन, बाटोमा हिँड्दै गर्दा आफूभन्दा कमजोरलाई देख्यो भने ओह हानु भन्न थालिहाल्छ। जस्तो जस्तो आमा बुवा त्यस्तै त्यस्तै छोराछोरी हुँदा रहेछ। हामी चाहन्छौँ बच्चा सुध्रिउँ, हामी यो चाहँदैनौँ कि हामी सुध्रिनुपर्छ। हामी एउटै कुरा चाहन्छौँ, बच्चा सुध्रियोस्। तर बच्चा सुधार्नको लागि के हजुर मुहान शुद्ध भएन भने, मुहान शुद्ध भएन भने ऊ त्यो बागमती नदीलाई ऊ यो चोभारको गल्छीमा गएर सफा बनाउँछु भनेर जति मरिहत्ते गरे पनि त्यो पानी पिउन लायक हुँदैन। यदि यो बागमती नदीलाई बग्दै गरेको काठमाडौँबाट निस्केको नदीलाई सफा पार्ने हो भने मुहानदेखि नै सफा गर्दै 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 ल्यायो भने मात्रै त्यसको पुछार पनि सङ्लो हुँदै आउँछ र पिउन लायक हुन्छ। यो मानिसको जीवन, मानिसको व्यवहार, मानिसको आचरण सुधार्ने कुरा पनि यही रहेछ। जस्तो जस्तो आमा बुवा त्यस्तै त्यस्तै छोराछोरी हुँदा रहेछ। त्यसैले सुध्रिने तलबाट होइन, सुध्रिने माथिबाट रहेछ। त्यही भएर अब मेरो एउटा रेडिमेड भनाइ अहिले बजारमा र टिकटकतिर भाइरल हुन थालेछ, जस्तो जस्तो आमा बुवा त्यस्तै त्यस्तै छोराछोरी, जस्तो जस्तो हाकिम त्यस्तै त्यस्तै कर्मचारी, जस्तो जस्तो नेता त्यस्तै त्यस्तै जनता, सुध्रिने तलबाट होइन, सुध्रिने माथिबाट। त्यसैले प्रिय अभिभावकज्यू, आज यति महत्त्वपूर्ण कार्यक्रममा हो सबभन्दा अगाडि आउनुभएको अभिभावकलाई म हृदयदेखि सम्मान गर्न चाहन्छु। घरमा कति धेरै काम थिए होला साँच्चै नै, कतिका घरमा पाहुना आउँदै हुनुहुन्छ होला, कतिजना त हजुरहरू आफै पाहुना बनेर कहीँ जानुपर्ने थियो होला, कतिले बोलाएका थियो होला, साथीभाइ भेटघाट थियो होला, भोज भतेर पिकनिकको समय छ, कतिपयले त त्यो पिकनिक हाँपेर भरे 11 बजेतिर आइपुग्छु, जाँदै गर्नु खाँदै गर्नु पनि भन्नुभएको होला। म ढिला नगरिकन विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यदि यो कार्यक्रम, यही कुरा तपाईँले मलाई व्यक्तिगत रूपमा भेटेर मेरो अफिसमा आएर यदि मसँग टाइम लिएर सुन्नु पर्थ्यो र मेरो परामर्श लिनु पर्थ्यो भने यो 1 घन्टाको लागि तपाईँहरूले 6500 रुपियाँ तिर्नु पर्थ्यो। आज 6500को आधी तिर्नु भएको छ या त्यो आधीको पनि आधी तिर्नु भएको छ? मैले सोधिहालेँ गोविन्द सरलाई, अघि नै सोध्नु पर्थ्यो, सर यो कार्यक्रममा सहभागी हुन अभिभावकले कति पैसा तिर्नु भएको छ आज यसको लागि चाहिँ? पैसा कति पनि लिनु भएको छैन। गोविन्द सरले कहिलेकाहीँ गल्ती गर्नुहुन्छ क्या, यो सित्तैमा दिने कार्यक्रम होइन सर, एटलिस्ट कम्तीमा नि 500 रुपियाँ चाहिँ लिनु पर्थ्यो क्या सर। यस्तो कुरा सित्तैमा दियो भने मान्छेले भ्यालु बुझ्दैन।
तर केही छैन, तपाईँहरू त्यो भाग्यमानी पात्र हुनुहुँदो रहेछ। म बधाई दिन चाहन्छु। 500 त होइन, 100 रुपियाँ पनि तिर्नु परेको रहेनछ। कोही पठाउ चढेर आउनुभयो होला, कोही बाइकमा अलिकति तेल खर्च भयो होला, कोही पैदल यात्रा गर्दै आउनुभयो होला। आज 500 होइन, म तपाईँलाई 5 करोडको आइडिया दिएर पठाउँछु। त्यसैले ढिला नगरिकन म यो विषयवस्तुलाई सम्बोधन गर्न चाहन्छु। त्योभन्दा अगाडि राष्ट्रलाई सम्मान नगरिकन कसरी यो कार्यक्रम सुरुवात गरौँ, त्यसैले एकचोटि सबैजना बसेको ठाउँबाट उठेर राष्ट्रलाई सम्मान गर्नको लागि, राष्ट्रको सम्मानको खातिर सबैजना राष्ट्रिय गानमा सरिक भइदिनु हुन यहाँहरू सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु। के गर्यो भने बच्चाहरू गलत बाटोमा हिँड्दो रहेछन् र के चिजमा हामी सचेत हुन सक्यो र हामीले सजग गरायो भने बाबु नानीहरू संस्कारी बन्न सक्दा रहेछन् र भोलिको विश्व प्रतिस्पर्धामा सक्षम बन्न सक्दा रहेछन्। म यी दुईटै कुरा तपाईँहरूलाई सेयर गर्नको लागि आज यो महत्त्वपूर्ण कार्यक्रम र यो एउटा समय जुरेको छ। फेरि पनि म सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्दै यो आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। प्रिय अभिभावकज्यूहरू, सबभन्दा पहिलो कुरा कुशल अभिभावक बन्नु आफैमा एउटा कला हो। यो कला जसले जान्दछ त्यो व्यक्ति असल अभिभावक बन्दछ। हामीमध्ये कतिलाई कस्तो अनुभूति हुन सक्छ अथवा के लाग्न सक्छ भने असल अभिभावक बन्न धेरै पढेको हुनुपर्छ, हामी त कम पढेको व्यक्ति, के म असल अभिभावक बन्न सकौँला त भन्ने तपाईँहरूलाई लाग्छ भने त्यस्तो होइन रहेछ। युनिभर्सिटीमा पढाउने प्रोफेसरहरूको बच्चा पनि जीवनमा फेलियर र असफल भएको हामीले देखेका छौँ। बाबुआमाको शिक्षाले मात्रै पनि छोराछोरीलाई पुग्दो रहेनछ। अर्को कुरा, धनी हुँदैमा छोराछोरी सप्रिन्थे भने यी अरबपति र धनाढ्यका छोराछोरीहरू त विश्व प्रतिस्पर्धामा सबभन्दा अग्र स्थानमा हुनुपर्थ्यो नि, त्यो पनि होइन रहेछ। सामान्य आर्थिक अवस्था भएको मान्छेको बच्चा पनि सक्षम बन्न सक्दो रहेछ, किनभने सामान्य आर्थिक अवस्था भएको आमा बुवाले पनि छोराछोरीलाई त्यो सही संस्कार दिन सक्षम हुन सक्नुहुँदो रहेछ। त्यसैले अभिभावक चाहिँ असल र संस्कारी बन्न सक्यो भने, त्यो कला जान्यो भने छोराछोरीलाई पनि हामी सक्षम बनाउन सक्ने रहेछौँ। त्यसैले आउनुहोस्, पढाइ कम भए पनि चिन्ता नलिनुहोस्, आर्थिक अवस्था ठिकै भए पनि चिन्ता नलिनुहोस्, तर हामीले आफ्ना छोराछोरीलाई भोलिको एउटा साँच्चै नै सक्षम बनाउने संस्कार र शिक्षा सिप हामीले दिन सक्छौँ। तर त्यसका लागि कस्तो कला चाहिन्छ, कस्तो भूमिका खेल्नुपर्छ, आज म यही विषयमा यहाँलाई महत्त्वपूर्ण कुराहरू बाँड्न गइरहेको छु। एउटा भनाइ छ, जन्मिँदै कोही पनि बालबालिका पूरा हुँदैनन् जबसम्म उनीहरूले असल शिक्षा दीक्षा पाउँदैनन्। अब किताबी ज्ञानले मात्रै हुँदैन, व्यवहारिक ज्ञान पनि हामीले सँगसँगै सिकाएनौँ भने हाम्रा बाबु नानीहरू विश्व प्रतिस्पर्धामा सक्षम हुन सक्दैनन्। कुनै बेला कस्तो समय थियो भने सायद हजुरहरूकै पालामा पनि हामीले किताब पढ्न मात्रै गाह्रो थियो, बाँकी कुरा समाजबाट सिक्थ्यौँ, घर परिवारबाट सिक्थ्यौँ, हामी खेल्दै गर्ने साथीभाइबाट सिक्थ्यौँ। तर अहिलेका बाबु नानीहरू त्यही बन्द कोठामा बस्नु परेको छ। त्यही हामी बस्ने दुई चारवटा कोठाभित्र ओल्लो कोठाबाट बच्चा कुद्दै पल्लो कोठा, पल्लो कोठाबाट ओल्लो कोठा आउने बाहेक आँगनमा खेल्न पाउँदैनन् अहिलेका बच्चाहरू। घरै भएको अभिभावक पनि बच्चालाई घर अगाडि गएर बच्चा खुलेर खेल्न सक्ने अवस्था छैन। सडक दुर्घटना होला, बाइकहरू आइरहेका छन्, झन् अहिलेका पठाउ चालकहरूको अनुशासन हेर्दा त संसारमा सबैभन्दा गए गुज्रेका मानिसहरू यतै छन् कि जस्तो लाग्छ। जताततै कुदाएका छन्, जताततै ट्वार पारेका छन्। अनि हामीलाई हाम्रो बच्चा केही घटना घट्ला कि असुरक्षित होला कि भनेर हाम्रै घरको अगाडि गएर बच्चालाई खेल्ने अनुमति हामीले चाहेर पनि दिन सकेका छैनौँ। हाम्रो घरको छत हाम्रा बच्चाका लागि त्यति पर्याप्त नहुन सक्छ खेल्नको लागि, किनभने पहिले तपाईँ हामी खेत बारी, घर आँगन, विद्यालयको प्राङ्गण, बाटोमा यात्रा गर्दाखेरि खेलेका ती चौरहरूमा अहिलेका बच्चाहरू खेल्न पाउँदैनन्। त्यसैले अहिलेका बाबु नानीहरूलाई हामी अभिभावकले नै त्यो परिवेश र समाजले सिकाउने कुरा पनि हामी आमा बुवाले नै सिकाएनौँ भने बच्चाले किताब त पढ्छ, किताबमा त अब्बल हुन्छ, तर व्यवहारिक ज्ञानमा बच्चा साह्रै कमजोर हुन सक्छ। त्यसो भए एउटा अभिभावकले के के कुरा सिकाउनुपर्छ, म यही कुरा हजुरहरूलाई बाँड्न गइरहेको छु।
छोराछोरीलाई असल बनाउन सबभन्दा पहिलो कुरा हामी अभिभावक नै असल र विवेकी हुनुपर्दो रहेछ। बच्चालाई कस्तो बनाउने भन्ने कुरा हाम्रै आनीबानी र व्यवहारमा निहित हुँदो रहेछ। कसरी? म एउटा सुन्दर प्रसङ्ग हजुरहरूलाई बाँड्न चाहन्छु। एक दिन कक्षा 1 मा पढ्ने छोरालाई लिएर एउटा आमा माइती घरतिर जाँदै हुनुहुँदो रहेछ। माइती घर यानि कि मामा घर। जब मामा घर जानको लागि कक्षा 1 मा पढ्ने छोरालाई लिएर आमा घरबाट निस्किनु भयो, बाटोमा पब्लिक बस आयो। पब्लिक बसमा आमा र छोरा चढे। जब आमा र छोरा गएर बसको सिटमा बसेका मात्रै के थिए, आमाले आफ्नो ब्यागमा एउटा किताब बोक्नु भएको रहेछ। आमाले ब्यागबाट किताब निकालेर आमाले चाहिँ किताब पल्टाएर पढ्न थाल्नु भएछ। सुन्दै हुनुहुन्छ? आमाले किताब पढ्दै गरेको देखेपछि छोराले पनि आफ्नो स्कुलको होमवर्क मामा घरमै गएर गर्छु भनेर स्कुलको ब्याग बोकेरै गएको रहेछ। छोराले पनि आफ्नो ब्यागबाट एउटा किताब निकालेर आमाकै छेउमा बसेर बच्चाले पनि किताब हेर्न थाल्छ। त्यो पब्लिक बसमा त अरू पनि यात्रुहरू छन्, यतापट्टि बसेको यात्रुले हेर्छन् त आमा र छोरा किताब पढिरहेका छन् बसभित्र। आजकल त बसमा किताब पढ्ने मान्छे देख्नै पाइँदैन। अक्सर मान्छेहरू खालि मोबाइल चलाइरहेका हुन्छन्, मोबाइल नै हेरिरहेका हुन्छन्, बच्चा पनि मोबाइल नै खेलिरहेका हुन्छन्। बसमा किताब पढ्ने मान्छे देख्न पाउनु अहिले दुर्लभ दृश्य भइसक्यो। त्यो दृश्यले अरूको पनि ध्यान खिच्छ र छेउमा बसेको यात्रुले निहालेर हेर्छन् त बच्चाले पढिरहेको किताब त ठिकै छ, आमाले पढिरहेको किताब त उल्टोतिर पो फर्किएको छ। ती मान्छेले हाँस्दै सोध्छन् ती महिलालाई, हेलो म्याडम, हेलो म्याडम, तपाईँ साँच्चै किताब पढ्दै हुनुहुन्छ कि पढे जस्तो मात्रै गर्दै हुनुहुन्छ? हेर्नुहोस् त, तपाईँले पल्टाइरहेको किताब त उल्टोतिर फर्किएको छ नि भन्दै हाँस्दै सोधेछन्। ती महिलाले हत्तरपत्तर, ए यो किताब उल्टोतिर फर्किएको छ, सुल्टोतिर फर्काउनु भएछ। अब त अरू यात्रु पनि हेरेर हाँस्न थाले। एकजनाले त प्याच्च के भन्नुभएछ भने, अनि म्याडम तपाईँलाई यो किताब उल्टो हो कि सुल्टो हो त थाहा रहेनछ, अनि तपाईँ के किताब पल्टाएर बस्नुभएको त? अब ती महिलाले भन्छन्, हो हजुर, वास्तवमा म पढ्न सक्दिनँ, मलाई पढ्न आउँदैन, म निरक्षर छु, कालो अक्षर भैँसी बराबर भन्ने पुरानो उखान जस्तै हो मेरो लागि। यतिसम्म कि यो किताब उल्टो हो कि सुल्टो हो पनि मैले छुट्याउन जान्दिनँ, तर मैले एउटा कुरा चाहिँ जानेको छु, नपढे पनि त्यो के हो भने हामीले हाम्रा छोराछोरीलाई के भन्छौँ त्यो यिनीहरूले गर्दैनन्, बरु हामीले के गर्छौँ त्यही कुरा छोराछोरीले गर्छन्। त्यसैले छोराछोरीले पढोस् भन्नको लागि मैले छोराछोरीको अगाडि किताब पल्टाएर बसेको। सारा मानिसहरू स्तब्ध भए। यही आमा बुवाले के भन्छौँ त्यो कुरा छोराछोरीले मान्दैनन्, बरु आमा बुवाले के गर्छन् बालबच्चाले पनि ठ्याक्कै त्यही सिकिरहेका हुन्छन्। अब सोच्नुहोस् त, म कहिलेकाहीँ आफै पनि फिल गर्छु, मेरा पनि दुईटा छोरीहरू हुनुहुन्छ, कहिलेकाहीँ म फिल गर्छु अनि बच्चाले मेरो पनि मोबाइल लगेर कहिलेकाहीँ छोरीहरूले हेर्छ। अनि म कहिलेकाहीँ मेरो श्रीमतीज्यूलाई भन्छु, नानीले मोबाइल हेरेर आज होमवर्क यतिखेरसम्म गरेको छैन, हेरिसो न बाबा। श्रीमतीज्यूको यही हुन्छ, म जाने बित्तिकै कम्प्लेन। अनि म भन्छु, यो मोबाइल हाम्रो हो, एकछिन बच्चाले लगेर हेरे चलाए, तर थाहा छ यदि यो सामान बच्चाको थियो र बच्चाबाट हामीले ल्याएर चलाउने हो भने, अब म हजुरहरूलाई भन्छु, अहिले स्कुलमा आएर अलमोस्ट अभिभावकले गर्ने एउटा कम्प्लेन के छ भने, मेरो बच्चाले सर खालि मोबाइल मात्रै हेर्छ, मोबाइल मात्रै हेर्छ। अब म ती अभिभावकलाई उल्टै प्रश्न सोध्न चाहन्छु, यो तपाईँको मोबाइल छोराछोरीले एकछिन हेरेको, तर यो सामान छोराछोरीको थियो र तपाईँले अहिले जसरी हेर्नु भएको छ, जसरी चलाउनु भएको छ, यदि ती छोराछोरीको सामान तपाईँले लिँदैको हुन्थ्यो भने यी सबै छोराछोरीहरू यो सडकमा आएर के भन्थ्यो होलान् भन्ने सरकारको नाममा पम्पलेट बनाएर, पोस्टर बनाएर, सरकार यो मोबाइल बन्द कर, हाम्रा बाउ टोयलेट जाँदा पनि मोबाइल बोकेर जान्छन्, हाम्रा बाउ बिग्रे, हामी आमा बिग्रे, हामी निदाएपछि पनि हाम्री आमा मोबाइल हेरेर बसेकी हुन्छन्, यो मोबाइलले बाउ आमा बिग्रे, सरकार यो मोबाइल बन्द कर। यतिसम्म कि हाम्रो बाबा र हाम्रो आमा यही मोबाइलको लागि झगडा गर्न थाले, बन्द गर्ने सरकार भनेर बच्चा बच्ची सडकमा आउनु पर्थ्यो। यहाँलाई कस्तो लाग्छ? हाम्रो मोबाइल बच्चाले बिचरा एकछिन दिनभर, अब सोच्नुहोस् त, बिहान 9 बजेदेखि अझ 8, 9, 10 का बच्चा त ट्युसन पढ्ने बच्चा त बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म त्यही कक्षा कोठा, तिनै किताब, त्यही डेस्क, त्यही बेन्च, दिनको 8-8 घन्टा कक्षामा बसेर टिचरका कुरा सुनेर बस्नु पर्दा कति गाह्रो हुन्छ होला। अनि घरमा आएपछि एक आधा घन्टा मोबाइल मागेर बच्चा रिफ्रेस हुन खोज्नु के बच्चाले ठुलै अपराध गरे त? मोबाइल चलाउनु त्यस्तो ठुलो सबै कुरा भताभुतै भयो बिग्रिहाल्यो म भन्न सक्दिनँ। अहिलेको जमानामा धेरै कुरा बालबच्चाले मोबाइलबाट पनि सिकिरहेका हुन्छन्। इङ्ग्लिस प्रोनाउन्सिएसन गर्ने कुरा सिक्छन्, डान्स गर्ने कुरा सिक्छन्। हाम्रो बच्चालाई कसैले डान्स टिचर अपोइन्ट गर्नु परेको छैन, ऊ त्यहाँनिर हेरेर ए मजाले रुकुमाइकोट रुकुमाइकोट ऊ त युट्युब हेरेर सिकिरहेका छन् बच्चाले। सबै बच्चा मोबाइल चलाएर बिग्रिए म भन्न सक्दिनँ। बरु कस्ता बच्चा बिग्रियो भने जो व्यक्तिले मोबाइलभित्र जो चलाउन नपर्ने कुराहरू चलाउन थाले, हेर्न नपर्ने कुराहरू हेर्न थाले, खेल्न नपर्ने गेमहरू खेल्न थाले, हो त्यस्तो बच्चाहरू बिग्रिए होलान्। त्यसका लागि त उपाय छ नि हजुर। जुन रुटर चलाइराख्नु भएको छ, जुन इन्टरनेट तपाईँले चलाइराख्नु भएको छ नि, यति आइडिया पनि हामीलाई छैन त। जानुस्, जुन कम्पनीको इन्टरनेट सेवा चलाउनु भएको छ त्यो इन्टरनेट सेवा प्रदायक भन्छ त्यसलाई, इन्टरनेट सर्भिस प्रोभाइडर भन्ने कम्पनीको टेक्निकल पर्सनलाई गएर भेटेर के भन्नुहोस् भने मेरो युजर नेम यो हो रुटरको, मेरो पासवर्ड यो हो, मेरो इन्टरनेटको परिधिभित्रमा गेमहरू खेल्न नमिल्ने बनाइदिनुहोस् त। उसले त्यहीँबाट रोकिदिन मिल्छ। पब्जी लगायत गेमहरू त्यहीँबाट स्टप गरिदिन मिल्छ। अश्लील साइटहरू र विभिन्न पोर्न साइटहरू, मलाई भन्न पनि अप्ठ्यारो लागिरहेको छ, त्यस्ता साइटहरू खुल्दै नखोल्ने तीबाट बनाइदिन मिल्छ। हजुर हामीलाई रिस्क छैन क्या, हामीलाई यति आइडिया छैन, त्यही भएर हामी गोठालोले पसाएका छौँ। ए मोबाइल नचला, किन चलाएको, गाली गर्नु परेको छ, थप्पड हान्नु परेको छ, स्कुलमा कम्प्लेन गर्नु परेको छ, छिमेकी छिमेकी कुरा हुँदा हालखबर सोध्यो भने बच्चाबाट सुरु हुन्छ, अरू त ठिकै छ, बच्चा बिग्रियो भनेकै मान्दैनन्, टेर्दै टेर्दैनन्। थाहा छ यो मान्छेको जात कस्तो जात हो भने नि, यसलाई पनि प्रशंसा चाहिन्छ, प्रशंसा चाहिन्छ। मान्छेले छिटो प्रगति गरोस् भन्ने चाहनुहुन्छ भने, काँक्रा छिटो फलोस् भने विकासे मल चाहिन्छ अरे, युरिया, डिएपी, पोटासियम मलहरू चाहिन्छ, विकासे मल भन्छौँ हामी हाम्रो किसानको भाषामा। काँक्रा छिटो फलोस्, टमाटर छिटो फलोस् भने मल चाहिन्छ, विकासे मल चाहिन्छ। मान्छेले छिटो प्रगति गरोस् भने प्रशंसा चाहिन्छ। यति फरक। प्रशंसा, प्रशंसाले त्यही विकासे मलको काम गर्छ। बा कसैले हालखबर सोधिहाल्यो भने पनि खुलेर भन्नुहोस्, मेरो बच्चाले राम्रो पढ्न थालेको छ, इङ्ग्लिस साह्रै राम्रो छ, नेपालीमा अलिकति सुधार्नु पर्नेछ, अहिले बच्चाले मेहनत गर्दैछ, नेपाली पनि सुध्रिरहेछ। कसैले हालखबर सोद्धाखेरि पनि बच्चाको प्रशंसा गरेर कुरा गर्नुहोस् त, त्यो बच्चाले के बुझ्छ भने ओहो हो त मेरो इङ्ग्लिस राम्रै छ, म्याथ पनि ठिकै छ, हो नेपाली कमजोर थियो, नेपाली सुधार्न सकियो भने त अरू त राम्रो छ, बच्चाले राम्रोसँग बुझ्छ। तर हामी त के भन्छौँ, 7वटा सब्जेक्टमा 5वटा राम्रो छ, दुईटा कुनै विषयमा कमजोर छ भने अझ स्कुलको रिजल्ट बोकेर गएको दिन बाटोमा कसैले हालखबर सोध्यो भने हामीलाई यस्तो रिस उठेको हुन्छ कि त्यो घरमा त्यो दिन बच्चाले खाना कम गाली बढी खानुपर्छ। हालखबर सोध्यो भने के गर्नु, स्कुल गएर आएको, पैसा तिरेको छ, यी पढाइ यस्तो छ, अब बाटोमा सर्टिफिकेट देखाएर बच्चाको पढाइ राम्रो हुन्थ्यो भने त जानुहोस् माइती घरमा, बिहानदेखि बेलुकासम्म देखाउनुहोस्, अझ पत्रकारहरू पनि आउनुहुन्छ, क्लिक गर्नुहुन्छ, देखाएर अर्कालाई भनेर बालबच्चाको पढाइ सुध्रिँदैन हजुर। त्यसैले बच्चालाई पढाइमा सुधार्ने पनि तरिका छ। आज म यिनै तरिकाहरू हजुरहरूलाई बताइदिन चाहन्छु। सबभन्दा पहिलो कुरा, कुशल अभिभावक त्यो हो जसले आफ्ना सन्तानलाई असल बन्नलाई प्रेरित गर्छ। आउनुहोस्, बच्चालाई असल बनाउनको लागि अरू के के गर्नुपर्छ र बालबच्चालाई प्रशंसा गर्न सक्यो भने बालबच्चाको पढाइ लेखाइ र अरू कुरा पनि कसरी सुध्रिएर जान्छ, यसको मनोवैज्ञानिक तरिका म तपाईँहरूलाई बाँड्न चाहन्छु। हाम्रा हरेक बाबु नानीहरू बुद्ध नै हुन्, तर बुद्धि चाहिँ अब हामीले दिनुपर्छ। जन्मिँदै कोही पनि मानिस, गौतम बुद्ध पनि कोही पात्रको रूपमा जन्मिएका थिए, कुनै बेला कसैका सन्तान थिए, हामीले पढेको यही हो, कसैका छोराछोरी नै हुन्, जसलाई आज हामी भगवानको उपमा दिन्छौँ नि, भगवान भनेर पूजा गर्छौँ नि।
हो, ती पनि कसैका छोराछोरी नै थिए, तर फरक के भयो भने उनीहरूले बुद्धि प्राप्त गरे र बुद्धको रूप धारण गरे। हामीले बच्चालाई बुद्धि दिएनौँ भने उनीहरू बुद्ध बन्न नसक्ला, त्यति फरक हो। बुद्धि दियो भने हाम्रा बालबच्चा पनि बुद्ध नै हुन्। अझ इन्ट्रेस्टिङ कुरा हजुरलाई सेयर गर्छु। गौतम बुद्धले जब वनवास गरे, तपस्या गरे, ज्ञान प्राप्त गरे, छोटोमा भने मैले डिटेल गरिनँ, जब बुद्धत्व प्राप्त गरेर घर फर्किनु भयो, थाहा छ गौतम बुद्धका पिताले, गौतम बुद्धका बुवाले हतर पतर गएर गौतम बुद्धको खुट्टा ढोक्नु भयो अरे। छोराको खुट्टा बुवाले ढोक्नु भयो। देख्ने मानिसहरू छक्क परे। त्यो बेला एकजना मानिसले सोधेछ, होइन तपाईँले यो त उल्टो काम गर्नुभयो नि, यत्रो वर्षपछि छोरा वनवासबाट फर्किएर आउँदैछ, छोराले चाहिँ आएर पिताको पाउमा पर्नुपर्ने होइन र? तपाईँ पिता भएर बुवा भएर पनि छोराको पाउमा गएर पाउ पर्नुभयो, तपाईँले त उल्टो काम गर्नुभयो नि, किन यसो गर्नुभयो भन्दा गौतम बुद्धको पिताले भन्नुहुन्थ्यो रे, हो सन्तानको रूपमा ऊ मेरो कोखबाट जन्मिए पनि ज्ञान, बुद्धि, विवेक र चेतनामा ऊ अब मभन्दा धेरै माथि छ। त्यसकारण मैले अब उसँगबाट ज्ञान, बुद्धि, चेतना र विवेक मैले समेत सिक्नुपर्छ, जान्नुपर्छ। त्यसकारण मैले उसका खुट्टा ढोकेको हो, मैले छोराको खुट्टा ढोकेको होइन। छोराको ज्ञान, बुद्धि र विवेकलाई मैले प्रशंसा गरेको हो भन्नुहुन्थ्यो। यही हो हाम्रा छोराछोरी। हामीलाई के लाग्छ भने हामीले जन्म दिएको यिनीहरूलाई केही थाहा छैन, सबै कुरा मलाई थाहा छ। त्यसो होइन, हाम्रा बाबु नानीलाई पनि धेरै कुराहरू थाहा छ। त्यसकारण दबाबले र हामीले आदेश दिएर बच्चा कहिले पनि ट्र्याकमा आउँदैनन्, यो कुरा मान्नुहोस्। त्यसैले बाबु नानीलाई झन् अहिले त कस्तो समय आयो भने पहिले पहिले एउटा भनाइ थियो, जसका भैँसी उसको वन, जसका सन्तान उसैको धन। यो पुरानो भनाइ हो। पहिले धेरै सन्तान हुन्थे। हजुर हामी पनि 3-4 वटा छोरा मध्येको एउटा छोरा होला। यहाँ जो जो ड्याडीहरू आउनुभएको छ, जो जो मम्मीहरू आउनुभएको छ, तपाईँहरू पनि 2-3 बहिनी छोरी मध्येको एउटा छोरी होला आफ्नो अभिभावकको। पहिले 4-5 वटा सन्तान सबैका हुन्थे प्राय, कतिका त 8-10 वटा पनि हुन्थे। 2-4 वटा छोराछोरी बिग्रिएर आमा बुवालाई केही फरक पर्दैन थियो। बाँकी रहेको एउटा दुईटा छोराछोरीले सही बाटो लिदियो भने आमा बुवालाई पुग्थ्यो। तर अहिले त्यस्तो छैन। अहिले तपाईँहरूसँग त्यही एउटा, बढीमा दुईटा, अब कोही कोही झुक्किहाल्नुभयो भने तिनटा पनि होला, नत्र भने अहिले धेरै सन्तान छैन, त्यही एउटा दुईटा सन्तान छन्। सोच्नुहोस् त, अनि त्यो भएको एउटा दुईटा सन्तान पनि जान्नुपर्ने कुरा सही कुरा नजानेर गलत बाटोमा हिँड्यो र बिग्रियो भने त हाम्रो सर्वस्व गुम्छ, होइन र? त्यसैले यो विद्यालय जति सजग छ आफ्ना विद्यार्थीलाई राम्रो बनाउन, यो विद्यालयलाई अन्यथा नलिनुहोला। यहाँ भएका सयौँ विद्यार्थी मध्ये कोही एउटा विद्यार्थी सम्झाउँदा सम्झाउँदै प्रयास गर्दा गर्दै पनि उसले आचरणमा सुधार ल्याउन सकेन, ऊ मानव बिग्रियो, गलत बाटोमा हिँड्यो। भन्न त मैले त्यसो मिल्दैन, तर मैले उदाहरणलाई भने यो स्कुललाई केही फरक पर्दैन। कुनै एउटा विद्यार्थी जति प्रयास गर्दा नि सुध्रिएन, बिग्रियो, यो स्कुललाई फरक पर्दैन, यो समाजलाई फरक पर्दैन। यो देशमा पनि करिब हामी 3 करोड जनता छौँ, कोही एउटा बच्चा बिग्रियो, कोही एउटा मानिस बिग्रियो, यो देशलाई पनि फरक नपर्ला। तर थाहा छ, जुन मानिस बिग्रिन्छ नि ऊ र उसको परिवारलाई चाहिँ धेरै फरक पर्छ। त्यसैले विद्यालयलाई फी तिरेकै छ, स्कुल पठाएकै छ, चाहियो भने बरु 2-4 हजार भन्नुहोस् गोविन्द सर, थपिदिन्छु, मेरो बच्चालाई सुधार्ने काम सबै तपाईँहरूको हो भनेर ढुक्कले स्कुलको जिम्मा दिएर पैसा तिर्दैमा बालबच्चाको संस्कार किन्न सकिँदैन हजुर। नत्र भने धनीले घर घडेरी नकिनेर छोराछोरीको संस्कार किन्थे होला। यो आनामा किन्न पाइने चिज होइन, यो सुन जस्तो तोलामा किन्न पाउने चिज होइन, यो औषधि पसलमा गएर चाहिँ किन्ने त्यो कुनै एन्टिबायोटिक औषधि जस्तो होइन। किताबी ज्ञान किन्न सकिएला तर व्यवहार र आचरण किन्न सकिँदैन। त्यसैले प्रिय अभिभावकज्यू, कहीँ किन्न नसकिने, कुनै पनि मूल्य तिरेर प्राप्त गर्न नसकिने चिज तपाईँ हामीले छोराछोरीलाई सिकाउन सक्छौँ। त्यही भएर घर नै पहिलो पाठशाला हो त्यसै भनिएको होइन, हाम्रा शास्त्रहरूले त्यसै भनेको होइन। घर नै पहिलो पाठशाला हो, आमा नै सबभन्दा पहिलो गुरु हुन् भनेर त्यसै भनिएको होइन। त्यसैले आउनुहोस्, स्कुलले अङ्ग्रेजी सिकाउला, स्कुलले म्याथको फर्मुला सिकाउला, तर जीवन जिउने फर्मुला हामी अभिभावकले नै सिकाउनुपर्छ। अब फेरि तपाईँहरूलाई लाग्ला त्यसो भए स्कुललाई किन पैसा तिर्ने, किन स्कुल पठाउने त? त्यो त त्रिभुवन विश्वविद्यालयमा पढाउने प्रोफेसरले पनि, बाउ प्रोफेसर हुन्, आमा प्रोफेसर भए पनि छोराछोरीलाई स्कुल त पठाउनै पर्छ हजुर, किनभने मान्छेको बच्चाले एक्लै बसेर सिक्दैन, समूहमा सिक्छ, समूहमै सिक्ने हो। त्यसकारण स्कुल त प्रोफेसरले पनि आफ्नो बच्चा पठाउनुपर्छ, नत्र भने बाउ आफै प्रोफेसर घरमै राखे पनि त छोराछोरीलाई पढाउन त सक्छ नि, तर प्रोफेसरले पनि छोराछोरी स्कुलै पठाउनुपर्छ, हामीले पनि आफ्ना छोराछोरी स्कुलै पठाउनुपर्छ। त्यसकारण स्कुल पठाउनु भनेको सबै कुरा स्कुलको जिम्मामा सुम्पिनु होइन, केही कुरा स्कुलले दिन्छ, केही कुरा हामीले पनि दिनुपर्छ। केही कुरा पैसामा किन्न पाइन्छ, केही कुरा किन्न पाइँदैन जो हामीले नै सिकाउनुपर्छ। आउनुहोस्, हामीले नै सिकाउने कुराहरू के हो, आज म यही कुरा हजुरलाई बाँड्दैछु। सबभन्दा पहिले म तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु, त्यो हो शिक्षाको महत्त्व। आजकल थाहा छ अभिभावकज्यू, हजुरहरू त यस्तो हुनुहुन्न होला गोविन्द सर, तर हाम्रो समाजको अहिले बहुसङ्ख्यक मानिसहरू ज्ञानको पछि होइन, धनको पछि दौडिन थालेका छन्। सुन्दै हुनुहुन्छ? मैले कति बुझाउन सकेँ यो परिवेशलाई? अहिले ज्ञानको भोको छैनन् मानिसहरू, बरु धनको भोको छन्। यो ज्ञान त के हो भने +2 सम्म जेना तेना पढ्नेदेखि बाँकी त्यसपछि देखा जाएगा, यही घर ब्याङ्कमा राखेर हुन्छ कि सापटी लिएर हुन्छ कि यसो त्यसो गरेर त्यो कन्सल्टेन्सीको ढोका ढकढक गरेर यसलाई बाहिरै पठाइदिइहाल्ने हो भन्ने हिसाबबाट धेरै अभिभावकहरू प्रेरित हुनुहुन्छ। तर थाहा छ अहिले परिवेश कस्तो छ भने, हो कुनै समय थियो आजभन्दा 20 वर्ष अगाडि मलेसिया, दुबई, कतार या कुनै खाडी राष्ट्र जाने मान्छेले पनि धेरै प्रगति गर्थ्यो। आजभन्दा 10-15 वर्ष अगाडिसम्म त्यही अस्ट्रेलिया, क्यानाडा, अमेरिका जाने मान्छेले पनि धेरै थोर प्रगति गरेको, तर अहिले बहुसङ्ख्यक मानिसहरू विश्वबाट त्यहीँ थुप्रिँदै गर्दा अहिले अवस्था कस्तो आइसक्यो भने Australia, Canada, even America, Japan, जर्मनीतिर पनि अहिले कस्तो भइसक्यो भने हो केही 5-10% मानिसले राम्रो अवसर पाएका छन्, बाँकी 80-90% मानिसहरू उही दिनभरि काम गर्यो, hand to mouth. Hand to mouth भनेको थाहा छ? आज काम गर्यो, घन्टाको हिसाबले बुझेर ल्यायो, बेलुका सबै कुरा किनमेल गर्यो, खायो, आजको पेट दिन बित्यो, एक पेट पाल्यो। श्रीमानले काम गर्नुपर्छ। महिना दिनको सुत्केरीले पनि काम नगरिकन खान पाउँदैन, त्यही भएर त्यहाँ महिना दिनका सुत्केरी पनि काममा दौडिनुपर्छ। यो देश त हामी त एकजनाले काम गरेर अहिले पनि हाम्रो समाजमा, हाम्रो परिवारमा एकजना कमाउने बाँकी पाँचजना बसेर खान पुगेको समाज हो क्या हाम्रो देशमा। अहिले पनि एकजना कमाउने बाँकी पाँचजना बसेर खाने। उदाहरण मात्रै दिएको मैले, को को? वृद्ध बुवा आमा, कतिका श्रीमती, कतिका श्रीमान पनि बसेर खाने छन्, हामीले देखेका छौँ। श्रीमती पसल चलाउने, पार्लर चलाउने या केही काम गर्ने, श्रीमान दिनभरि गयो चुरोट तान्या छ, क्यारम बोर्ड हान्या छ, टङ्की हान्या छ, हामीले देखेका छौँ। यहाँ श्रीमती मात्रै बसेर खाने होइन, श्रीमान पनि बसेर खाने हामीले देखेका छौँ। अर्थात् एकजना कमाउने, अब वृद्ध बाबामा बसेरै खानु पर्यो, छोराछोरीले पनि त बसेरै खानु पर्यो, अनि श्रीमती या श्रीमान पनि बसेर खाँदा एउटा परिवारमा औसत पाँचजनाले बसेर खाँदा पनि पुगेको छ। र पनि ती बाँकी रहेका पाँचैजनाले अझ उस्तै परे त्यो कमाउने एकजनालाई यति गाली गरेको छ, आज कहाँ जान लाग्यो, दिउँसो किन फोन नउठेको, हिजो कहाँ हुनुहुन्थ्यो, किन बेलुका ढिलो घर आउनुभएको, त्यही पनि टर्चर दिएको छ। ए हजुर, उसका पनि त दुईजना साथी होला, एक कप चिया सँगै बसेर खान मन लाग्दो, चुनावी माहौल छ, कसैले एकदम रमाइलो कुरा गर्दा सुन्न मन लाग्दो, त्यो भावना पनि हामी बुझ्दैनौँ। एकजना कमाउनेलाई पनि टर्चर दिएर हामी अझ उस्तै परे उसको चाहिँ के भन्छ खनी खोत्रो गर्छौँ, उसको हामी एकदमै खेदो खन्छौँ। यस्तो अवस्थाबाट आउनुहोस् हामी कसरी अब जोगिएर अगाडि बढ्ने, ज्ञान ठुलो कि धन ठुलो भनेर सुन्दै हुनुहुन्छ। एउटा देशको राजाले आफ्ना मन्त्रीलाई बोलाएर सोध्नुहुन्छ, मन्त्रीगण ज्ञान ठुलो कि धन ठुलो भनेर। एकजना मन्त्रीले आएर भन्नुहुन्छ, सरकार धनभन्दा त विद्या ठुलो हो नि, त्यसकारण धनभन्दा त ज्ञान ठुलो हो नि महाराज भन्नुहुन्छ। तर अर्को मन्त्रीले आएर भन्नुहुन्छ, त्यसो होइन नि सरकार, वास्तवमा ज्ञानभन्दा त धन नै ठुलो हो नि। मान्छेले जति पढे पनि कमाउने त पैसा नै हो, डक्टरै बने पनि कमाउने पैसा नै हो, इन्जिनियर बने पनि कमाउने पैसा हो, चार्टर अकाउन्टेन्ट बने नि कमाउने पैसा हो, युनिभर्सिटीको प्रोफेसरै भए नि, वकिलै भए नि, न्यायाधीशै भए नि कमाउने त पैसा हो। त्यसकारण पैसा नै नभई हुँदैन भने देश विदेश गए पनि कमाउने त पैसा नै हो भने वास्तवमा धन ठुलो हो नि, ज्ञानभन्दा त धन ठुलो हो महाराज भन्नुहुन्छ।
राजालाई बडो कन्फ्युजन हुन्छ, कसले भनेको कुरा सही? पहिलो मन्त्रीले भनेको धनभन्दा ज्ञान ठुलो भन्ने कुरा सही या दोस्रो ज्ञानभन्दा त धन ठुलो भन्ने कुरा सही? राजालाई बडो दुविधा हुन्छ। राजाले तुरुन्तै मन्त्रीहरूलाई एउटा काम अराउँदै भन्नुहुन्छ, मन्त्रीगण, तपाईँहरू हाम्रो देशको कुनै गरिब बस्तीमा जानुहोस् र त्यो गरिब बस्तीबाट 3जना युवाहरूलाई लिएर आउनुहोस् त। मन्त्रीहरू गरिब बस्तीमा जान्छन् र त्यो गरिब बस्तीको पनि सबभन्दा गरिबहरूको करिब त्यस्तै 15-16, 15-16 वर्षका 3जना युवाहरूलाई दरबारमा लिएर आउँछन्। अब राजाले पहिलो युवालाई सोध्नुहुन्छ, बाबु तिमी के चाहन्छौ? म राजा हुँ, सबै जनताको इच्छा पुरा गर्न नसके पनि केही दुई चार जनताको इच्छा म पुरा गरिदिन सक्षम छु, भन तिम्रो इच्छा के छ, म तिम्रो इच्छा पुरा गरिदिन्छु। त्यो पहिलो युवकले भन्छ, सरकार म त गरिबको बच्चु, मिठो खान नि पाएको छैन, राम्रो लाउन पनि पाएको छैन, त्यसैले सरकार मलाई अलिकति पैसा दिनुहोस्, यति भए पुग्छ। राजाले सोध्नुहुन्छ, कति चाहिन्छ बाबु पैसा? त्यो युवक अलिक बाठो रहेछ, उमेर सानै भए नि 15-16 को भए पनि बुद्धि अलिक तिखो रहेछ। उसले भनेछ, सरकार 5 करोड जति दिनुहोस्, यति भए पुग्छ। अलिक बढी नै मागेछ, मागिहाल्यो, दिन्छु भनेकै छु। राजा पनि वचनमा चुक्नुभयो। राजाले 5 करोड जति पैसाको बन्दोबस्त गरिदिनु भयो। त्यो युवकले गाउँका मान्छे समेत बोलाएर बोरामा पैसा बोकेर गयो। दोस्रो युवकलाई सोध्यो, बाबु तिमी के चाहन्छौ? तिम्रो साथीले पैसा माग्यो, मैले पैसा दिएँ, तिमी चाहिँ के चाहन्छौ? दोस्रो युवकले भन्छ, सरकार म त गरिबको बच्चो, अरूको ठुलो घर देख्दाखेरि पनि रहर लाग्छ, त्यही भएर मलाई राम्रो घर दिनुहोस् एउटा। अरूले गाडी चढेको देख्दा पनि मलाई साह्रै रहर लाग्छ, एउटा राम्रो गाडी किनिदिनु सरकार, यति भए पुग्छ। राजाले उसलाई राम्रो घर र केही 2-4 करोड पर्ने राम्रो गाडी दिएर पठाउनु भयो। तेस्रो युवकलाई सोध्नुभयो राजाले, तिमी के चाहन्छौ बाबु? तेस्रो युवकले भन्छ, सरकार म त गरिबको बच्चो, जेना तेना 10 कक्षासम्म त पढेँ, सँगैका साथीहरू कलेज पढ्न गए, तर म चाहिँ पैसाको अभावमा कलेज पढ्न पाएको छैन सरकार, मलाई शिक्षा दिनुहोस्, यति भए पुग्छ। राजाले उसलाई चाहिँ राम्रो कलेजमा लगेर भर्ना गरिदिनु भयो। बिस्तारै समय बित्न थाल्यो, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, करिब 25 वर्ष पछाडि राजा नि बुढो भइसक्नु भएको थियो, मन्त्रीहरूलाई पनि बुढेसकालले छोइसकेको थियो र ती युवकहरू पनि हिजोका ती 15-16 वर्षका युवक अब 25 वर्ष पछाडि त 40-41 वर्षका भइसकेका थिए। एक दिन राजाले मन्त्रीहरूलाई बोलाएर सोध्नुहुन्छ, मन्त्रीहरू, हामीले मद्दत गरेका ती युवाहरू आज कस्तो अवस्थामा छन्? उमेरले पनि 40-41 वर्षका भए होलान् तिनीहरूको अवस्था के छ? बोलाउनुहोस् न दरबारमा, एकछिन कुराकानी गरौँ। मन्त्रीहरूले ती तिनैजना मानिसलाई दरबारमा बोलाए। राजाले त्यो पहिलो व्यक्तिलाई यसो हेर्नुहुन्छ, न्याउरो अनुहार छ, झुत्रे झाम्रे कपडा लगाएको छ, फाट्न लागेका जुत्ता चप्पल लगाएको छ, हेर्दा पनि हालत निकै खराब जस्तो देखिन्छ। तैपनि राजाले सोध्नु भएछ, बाबु तपाईँको हालखबर के छ? त्यो व्यक्तिले भन्छ, हजुर मेरो हालखबर साह्रै दयनीय छ। दयनीय के भयो? त्यो बेला दिएको त्यत्रो 5 करोड पैसा खोइ त? त्यो व्यक्तिले भन्छ, के गर्ने सरकार, ज्ञान कम धन ज्यादा हात पर्यो। ज्ञान कम र धन धेर हुनु नै मेरा लागि सबभन्दा ठुलो अभिशाप भयो कि जब त्यो पैसा लिएर म गाउँ फर्केँ, साराले वाह वाह गरिदिए। हुन पनि हो, 15-16 वर्षकै उमेरमा म करोडपति बने। साराले भने पनि कसैका छोरा हुन् त फलानुको जस्तो जस्तो हुन्, 16 वर्षकै उमेरमा आज करोडपति बन्यो, सबैले वाह वाह गरिदिएको कारणले म पनि फुर्किएर फुरुङ्ग परेँ। म खुसी भएँ, म सँगसँगै आमा बुवा सबै खुसी हुनुभयो। आमाले त्यही पैसाले गिफ्ट किन्दै माइतीहरूलाई गिफ्ट दिन थाल्नुभयो, उपहार दिन थाल्नुभयो। बाबा त झन् दिउँसैदेखि ए छिमेकी काका दाई ठुलोबाहरूलाई लिएर बाजेको सेकुवा, बराजुको सेकुवा, तारेको भुटेको पोलेको उसिनेको, झोल हालेको नहालेको, चिसो तातो सारालाई खुवाउन पिलाउन थाल्नुभयो। म पनि भदौमा बर्थडे थियो साथीको, माघमा आएर गिफ्ट किनेर दिन्थेँ, अस्तिको भागै लैजाऊ, अस्ति दिन पाएको थिइनँ। त्यो पैसाले खुब मोज मस्ती गऱ्यौँ हामी र हाम्रो परिवारले। त्यो पैसा सकिँदै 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 गयो र 2-4 वर्षमा सरकार त्यो पैसा पुरै सक्यो। फेरि हाम्रो अवस्था जस्ताको तस्तै भयो सरकार।
अझ यो बीचमा मेरो विवाह भयो, मेरा पनि दुईटा छोराछोरी जन्मे सरकार, ती छोराछोरी अहिले त्यस्तै 15-16 वर्षका छन्। पैसाको अभावमा राम्रो कलेज पढाउन पाएको छैन सरकार। त्यतिखेर 5 करोड दिनुभएको थियो, अहिले मलाई त्यत्रो चाहिँदैन, बरु 5 लाख जति फेरि दिनुहोस् न सरकार, छोराछोरीलाई पढाउने भएको छ। राजा छक्क पर्नुहुन्छ, उहाँको कुरा सुन्ने सारा मानिस छक्क पर्छन्। दोस्रो व्यक्तिलाई सोधियो, तपाईँको अवस्था के छ? ऊ पनि झुत्रे झाम्रे अवस्थाको व्यक्तिले भन्छ, सरकार मेरो पनि हालत साह्रै दयनीय छ। के भयो? अनि त्यो घर, त्यो गाडी खोइ त? त्यो व्यक्तिले भन्छ, सरकार त्यो घर सुरुमा त नयाँ थियो, बङ्गलो घर, हाम्रो घरमा को मान्छे आएन, मान्छे मात्र होइन यति धेरै पाहुना आउँथे कि त्यो पाहुना धेरै आउने, भान्सामा खाना पकाएको पकाइ गर्नुपर्ने, बाथरुम प्रयोग भएको भई हुने भएकोले बाथरुमका धारा बिग्रिन थाले, किचनको चिम्नी बिग्रिन थाल्यो, कहिले वासिङ मेसिन बिग्रिन्थ्यो, कहिले माइक्रो ओभन बिग्रिन्थ्यो, कहिले फ्रिज बिग्रिन्थ्यो, कहिले त बैठक कोठामा राखेको बत्ती जल्यो। फेर्न गएको त हार्डवेयरवालाले भन्छ, यो त लाखौँ रुपियाँ पर्छ त्यो बत्तीलाई, मेरो त्यो औकात थिएन कि लाख रुपियाँको बत्ती किनेर ल्याएर फेरि फिट गर्ने, मैले त सानो 200 रुपियाँको बल्ब ल्याएर सिएफएल चिम हालेर बाल्न थालेँ। त्यो घरको सुन्दरता घट्न थाल्यो। बिग्रेका सामान फेर्न सकिनँ, मेरो त्यो औकात थिएन। त्यो घर पुरानो हुँदै थियो हुँदै थियो सरकार। केही वर्ष अगाडि आएको भूकम्पले त त्यो घरको पर्खाल यसरी चर्काइदियो कि त्यो चर्किएको पर्खाल टाल्ने पनि मसँग पैसा छैन सरकार। त्यो घरको रङ उड्यो, त्यो घरको कलर उड्यो, त्यो घर चर्किएको छ सरकार, त्यो घर टालटुल पार्ने पैसा छैन। 2-4 लाख रुपियाँ मद्दत पाए म त्यो घर टालटुल पारेर बस्ने, सरकार मद्दत गर्नु पर्यो। अनि गाडी नि, त्यो व्यक्तिले भन्छ, सरकार सुरुमा त त्यो करोडौँको गाडी नयाँ थियो, त्यो गाडी लिएर हामी कहिले पूर्व घुम्न गयौँ, कहिले पश्चिमतिर घुम्न गयौँ, कहिले मनाङ मुस्ताङका डाँडाहरू उत्तरतिर गयौँ, कहिले हामी दक्षिणतिर गयौँ, सेल्फी खिच्यौँ, टिकटक बनायौँ। 2-4 वर्ष पछाडि त्यो गाडीको कहिले के बिग्रिने, कहिले के बिग्रिने। एक दिन त बाटोमा लिएर गएको गाडी हेडलाइट जल्यो। कसैको मोबाइल चल्दैछ, शान्त राख्नु होला प्लिज। जब हेडलाइट जल्यो मैले गएर मिस्त्रीलाई देखाएँ, भन्छ यो त करोडौँको गाडी, हेडलाइटको मात्रै 2 लाख जति पर्छ, मैले त्यो औकात थिएन हेडलाइट फेर्ने। एक दिन त गुड्दा गुड्दैको गाडी के कारणले हो बाटोमा ठ्याक्क रोकियो, मेकानिक्स ल्याएर देखाएँ, हेलो प्राविधिक मित्र मोबाइल प्लिज, हजुरकै हो, कहिलेकाहीँ अहिले समस्या यही छ, हजुर एकछिन धैर्य। यस जब मेकानिक्स ल्याएर देखाएँ यो गाडीको इन्जिनमा समस्या छ, यो त करोडौँको गाडी हो, इन्जिनै फेर्न पर्छ, कति लाग्छ? 20 लाख जति लाग्छ। बाप रे बाप रे, त्यो औकात मेरो थिएन कि 20 लाख रुपियाँ तिरेर इन्जिन फेर्ने। त्यो गाडी बिग्रेको बिग्रेको ठेलठाल पारेर सडक किनारामा राखेको, वर्षौँसम्म त्यहाँ राख्दा धुवाँ धुलो पानी घाम पुरै त्यो गाडी कबाडी भएछ। 2-5 वर्षमा कबाडीवालाले 2-4 हजार मेरा छोराछोरीलाई यसो चटपटे खाने पैसा दिएर लिएर गयो सरकार। अहिले गाडी नै छैन, घर जीर्ण अवस्थामा छ, मद्दत गर्नु पर्यो। अब राजाले तेस्रो व्यक्तिलाई गएर सोध्नुहुन्छ, तपाईँको अवस्था के छ, तपाईँको हालखबर के छ? तेस्रो व्यक्ति आएर राजालाई स्यालुट गर्दै भन्छ, सरकार हजुरले शिक्षा दिनुभयो, त्यसैले आज म सक्षम भएँ, आज म राज्यको उपल्लो निकायमा बसेर राष्ट्र सेवा गर्न पाएको छु। राज्यको उपल्लो तहमा पुगेको कारणले होला अहिले मलाई राज्यकै तर्फबाट मेरो गाडी चलाउने ड्राइभर दिइएको छ, मेरो भान्सामा खाना पकाउने भान्सेहरू छन्, मेरो घरको गेट खोल्ने लगाउने सेक्युरिटी गार्डहरू छन्। त्यति मात्रै होइन सरकार, हजुरले शिक्षा दिनुभयो, त्यसैले आज म सक्षम भएँ, आज आफ्नै बौरखले एउटा राम्रो घर बनाएको छु, राम्रो गाडी किनेको छु, धेर थोर ब्याङ्क खातामा बचत रकम पनि जम्मा गर्दैछु सरकार, र राज्यलाई ट्याक्स पनि तिर्न पाएको छु। सरकार हजुरले शिक्षा दिनुभयो, आज म सक्षम भएँ। बरु सरकार यी बिचरा मेरा साथीहरू छोराछोरी पढाउने खर्च छैन भन्दैछ मेरो साथी, ऊ मेरै गाउँको साथी हो, हजुरले मलाई अनुमति दिनुहोस् कि यो बिचराको छोराछोरी म पढाइदिउँ सरकार, मलाई अनुमति दिनुहुन्छ, म पढाइदिन्छु। यो बिचराको भत्किएको घर सरकार अनुमति दिनुहोस्, म त्यो घर टालटुल पारिदिन्छु, यी बिचराहरूको मद्दत म गर्छु। साराले बुझे वास्तवमा धन ठुलो कि ज्ञान ठुलो भनेर। हो, यो ज्ञान यही चिज हो। तपाईँले ज्ञानमाथि गरेको लगानी एक दिन यसरी फिर्ता भएर आउँछ, यसरी फिर्ता भएर आउँछ। ज्ञान अर्थात् शिक्षामा गरेको लगानी यस्तो चिज हो कि जहाँ सुरुवातमा धेरै ठुलो धैर्यता चाहिन्छ, धेरै लगानी गर्नुपर्छ। जब त्यसले फल दिन थाल्छ नि, आँप रोपेको आँपले 40 वर्ष फल्ला, रोपेको कटहर 40-50 वर्ष फल्ला, तर मान्छेले लिएको शिक्षाले कहिलेकाहीँ त सयौँ सयौँ वर्षसम्म पनि त्यसको फल ऊ र उसको परिवारले पाइरहन्छ। त्यस्तो चिज हो शिक्षा भन्ने कुरा। त्यसकारण शिक्षाको खातिर म कहिलेकाहीँ मेरै परिवारलाई हेर्ने गर्छु। हुन त आज म मेरो घरायसी कुरा गर्न आएको होइन, धेरथोर सिर्जना बहिनीलाई पनि थाहा छ। जब गाउँघरमै +2 सम्म पढेँ र उच्च शिक्षाको लागि काठमाडौँ आएँ, सँगैका साथीहरू पढाइ टक्रक्कै छोडेर बाध्यता पनि थियो होला बिचरा कसैको, कोही देश विदेशतिर लागे, कोही छिमेकी राष्ट्र भारततिर लागे। 2-4 वर्ष पछाडि त कस्तो अवस्था आयो भने गोविन्द सर, म गाउँ फर्किँदाखेरि गाउँको चौतारीमा मेरा साथीहरूसँग कुममा कुम जोडेर कुरा गर्ने मेरो हैसियत हुँदैन थियो। होस् पनि कसरी, हामी किताब पढेर दसैँमा किताबै दुई चारवटा बोकेर घर जाने हामी, उनीहरू देश विदेशमा गएर दुई चार पैसा कमाएर आएका उनीहरू, कति फरक पर्यो। हाम्रो खुट्टामा पुरानो जुत्ता, हाम्रो शरीरमा पुरानै कपडा, उनीहरूका शरीरमा राम्रा ज्याकेट, राम्रा कपडा, राम्रा जुत्ता, राम्रा घडी, यस्तै यस्तै। हामी त्यो चौतारीमा गएर गफ गर्न सक्ने हैसियतमा थिएनौँ। त्यही भएर घरमै बसेर फेरि पनि त्यही बोकेर लगेको किताबै पढ्थ्यौँ दसैँको बेलामा पनि। केही समय पछाडि त गाउँघरतिर मोटर बाटो पुग्यो, झन् अवस्था कस्तो आयो, हामी भने यता मास्टर पढ्न थाल्दैछौँ। साथीहरू मोटरसाइकल लिएर हुर्र हुर्र गाउँका चौतारीहरूतिर। त्यो बेला पनि हामी चौतारीमा गएर बसेर कुरा गर्न सक्ने ल्याकत हाम्रो रहेन। गाउँका मानिसहरूको नजरमा हामी सबैभन्दा बेवकुफ कहलियौँ। किन? हामी बसमा झुन्डिएर धुलै धुलो भएर गाउँ जाने हामी त कहाँ देश विदेशमा गएर परिश्रम गरेर कालो चस्मा लाएर 220 बाइक हुर्र हुर्र लिएर जाने उनीहरू। फरक त थियो, उनीहरू यहाँ, हामी यहाँ। तर हामीलाई थाहा थियो कि हामी शिक्षा लिँदैछौँ, शिक्षा लिन धैर्यता चाहिन्छ र एउटा सुनौलो दिन आउँछ। केही 10-15 वर्ष अगाडिबाट यो दिन सुरुवात भयो कि आज साथीहरूका ती बाइकहरू थोत्रा भएका छन्। आज बाइक रिप्लेस गर्ने ल्याकत अह खेल किन हो, राख्न छोडे ती साथीहरूले। उनीहरूले लगाएका ती जुत्ता फाटिसके, अह किन हो त्यो जुत्ता फेरि फेर्न सक्ने ल्याकत राख्दैनन् ती साथीहरू। हामी भने भर्खर 10-15 वर्ष भयो विगतमा पुराना कपडा मात्रै लाउने, आज हामी कोट फेर्न सक्ने अवस्थामा छौँ। आज हामी चाहेको ब्रान्डको जुत्ता किनेर लाउन सक्ने अवस्थामा छौँ। आज खुलेर भन्छु, आज बिहानको सेसन यो हो, दिउँसोको सेसन येल्लो प्यागोडामा कर्पोरेट लेभलको ट्रेनिङ छ। स्कुल सेक्टरमा त मेरो ठुलो पारिश्रमिक म कहिले अपेक्षा राख्दिनँ, त्यही 25-30 हजार मात्रै हो एउटा कार्यक्रमको। तर कर्पोरेट हाउसहरूमा एउटा प्रोग्रामको मिनिमम पनि 50,000देखि 75,000 हो र अलिक ठुलो संस्थामा त 1 लाख हो। आज दिनको औसत 50,000 रुपियाँ कमाउन हामी कुनै देश विदेश दौडिनु परेको छैन। हामीले हिजो किताब पढेकै कारणले, ज्ञान आर्जन गरेकै कारणले हाम्रो साइज ठुलो, पाखुरा ठुला, हामी एकदमै लक्का जवान भएर हामी कुनै यहाँ स्टेजमा कसैले ठाउँ दिएको होइन, हामीले ठाउँ पाएको त्यही ज्ञान आर्जन गरेको कारणले हो। आज दिनको 50,000 रुपियाँ कमाउनलाई हामी त्यत्रो तडपिनु पर्दैन, महिनाको लाख 1.5 लाख रुपियाँ त ट्याक्स तिर्ने हैसियतमा हामी पुगेका छौँ। एउटै कारणले, त्यो हो शिक्षाको कारणले, शिक्षाको कारणले। त्यसैले शिक्षा लिनको लागि इच्छा चाहिन्छ। इच्छा नभएको व्यक्ति र परिवारले सन्तानलाई शिक्षा दिन सक्दैन। म मेरो परिवारप्रति साह्रै कृतज्ञ छु, साह्रै कृतज्ञ छु कि म धनको धनी भन्दा पनि संस्कारको धनी परिवारमा हुर्किन पाएछु। मेरो त बाबाको नाम नै नियम बहादुर, कस्तो होला नि, नियम बहादुरको छोरा हो। बोल्न हुने कुरा बोल्ने मेरो बाबा, मेरो बुवा, बोल्न नहुने कुरा कसैलाई नबोल्ने, सरकारी स्कुलमा पढाउने सामान्य तहको टिचर हुनुहुन्थ्यो। तर साना बच्चाहरूलाई अहिले हामी मन्टेसरी शिक्षाको वकालत गर्छौँ नि सर, मेरो बुवा मलाई थाहा छ आजभन्दा त्यो 35औँ वर्ष अगाडि एक कक्षामा पढ्ने जाति, जनजाति, दलित, गरिब ती सबैका बच्चालाई हजुर तपाईँ भनेर बोल्नुहुन्थ्यो मेरो बुवा त्यो बेलादेखि।
अहिले त मोन्टेसोरी शिक्षामा सानो बच्चालाई हजुर तपाईँ भन्नुपर्छ भनेर देश विदेशमा यो हुइम आयो। तर मेरो बुवाले त्यो बेला मोन्टेसोरीको तालिम काहीँ लिएको होइन, तर स्वविवेकबाट उहाँले त्यो बेलै प्रयोग गर्नुहुन्थ्यो साना बच्चालाई हजुर तपाईँ। एक दिन त म 3 कक्षामा पढ्दा बुवाको हात समाएर स्कुल जाँदै गरेको म तलतिरबाट आउँदै गरेका ती मेरा भाइ बहिनी भनौँ न एकमा पढ्नेहरूलाई, बाबु नमस्कार, बिस्तारी हिँड्नुहोस्, बाटो चिप्लो छ, पानी परेकोले लेउ लागेको हुन्छ बाटोमा, बिस्तारी हिँड्नुपर्छ, लडिन्छ है, बिस्तारी हिँड्नुहोस्, आउनुहोस् म हात समाइदिन्छु। म छक्क परेँ। मैले भने बुवालाई, बुवा यो फुच्चेलाई किन त हजुरले तपाईँ भन्नुभएको? मैले यसै गरी सोधेँ, यो त भाइ हो मेरो, यो त फुच्चे हो, म त भन्छु यसलाई, हजुरले चाहिँ किन तपाईँ भन्नुभएको भनेर मैले सोधेको त मेरो बुवाले के एन्सर दिनुभयो भने, बाबु उनीहरू स्कुल आउँदैछन्, स्कुल आउनु भनेको ज्ञान आर्जन गर्न आउनु हो। हामी शिक्षकहरू हामी ज्ञान दिन गइरहेका छौँ, हामी ज्ञान बाँड्न गइरहेका छौँ। अनि म हेडमास्टर भएर, हेड टिचर भएर मैले नै सानालाई त हेपेर बोलेँ भने यिनीहरूले के सिक्छन्? यिनीहरूले पनि त आफूभन्दा सानालाई हेप्न सिक्छन्, त भन्न सिक्छन्। त्यही भएर मैले आफूभन्दा सानालाई पनि सम्मान गर्ने ज्ञान यिनीहरूले सिकुन् भनेर मैले यिनीहरूलाई तपाईँ भनेको हो नि बाबु भनेर मेरो बुवाले जब रिप्लाई गर्नुभयो, मैले सुनेदेखि आजसम्म मेरो बुवाको मुखबाट अहिले पनि म कहिलेकाहीँ बुवालाई फोन गर्छु, अनि कहिलेकाहीँ त गाडीमा ह्यान्ड्स फ्री हुन्छ, सँगै यात्रा गर्ने साथीहरू हुन्छन्, उताबाट मेरो बुवाको चाहिँ जवाब के आउँछ भने, हजुर बुवा दर्शन हजुर मात्रै भन्नुपर्छ यताबाट, उताबाट ए दर्शन बाबु अनि के छ आज यहाँको कार्यक्रम कहाँ हुँदैछ? अब मेरो बुवाले म छोरो हुँ दिने शब्द, सोध्ने सम्मानको शब्द यहाँ, आज यहाँको कार्यक्रम कहाँ छ? अब छोरालाई यहाँ भन्ने शब्द हजुर भन्दा नि अझ एक तह माथिको होला। यहाँ नेपाली विषय पढ्ने र पढाउने गुरुहरू हुनुहुन्छ भने त्यो अति आदरार्थी शब्दभित्र मेरो बुवाले छोरालाई यहाँ भन्ने शब्द प्रयोग गर्नुहुन्छ। अब मैले रिप्लाई गर्ने शब्द केही छन् भने प्लिज मलाई मद्दत गर्नुहोस्। मैले नेपाली शब्दकोशमा मेरो बुवाका लागि फिर्ता गर्ने शब्द भेटेको छैन। यहाँ बाबु नानीलाई कस्तो छ, सब परिवार राम्रै होला यहाँको, म छोरो हो, ओ तेरो अनि के छ, छोराछोरी ठिक छन्, त कहाँ जाँदैछस् पनि त भन्न सक्नुहुन्थ्यो होला नि। सानै बेलादेखि नियम बहादुर खान हुने कुरा खानेमा, खान नहुने कुरा जाँड रक्सी खैनी चुरोट पान पराग गुड्खा नेभर। एक त बुवाको पालामा चुरोट बिडी त थिए होला, यी पान पराग गुड्खा भन्ने त सायद थिएनन् पनि होला, थाहा छैन उहाँलाई। त्यति संस्कार, त्यति सम्मान उहाँले सिक्नु भएको। म त्यो परिवारमा जन्मेको कारणले होला कि आज यो ठाउँमा उभिएको। म चाहन्छु म एउटा सामान्य परिवारबाट हुर्किएको बच्चा त यो स्थानमा पुग्न सक्छु भने तपाईँहरू त मेरो बुवाभन्दा निकै पढेको, निकै जानेको, धेर थोर इङ्ग्लिस बोल्न सक्ने, धेर थोर कम्प्युटर चलाउन सक्ने र धेर थोर काठमाडौँमा बस्ने तपाईँहरू अनि तपाईँहरूका बच्चा ज्योति एकाडेमीमा पढ्न पाएका, सायद मलाई लाग्छ हामीभन्दा तपाईँहरूका छोराछोरी निकै सक्षम बन्नेछन्। तर सक्षम बन्नको लागि उनीहरूसँग शिक्षा र त्यो शिक्षा लिने इच्छा हुनुपर्छ है। त्यसै पुरानो दार्शनिक थोरो भन्ने दार्शनिकले भनेको होइन, बरु पुरानो कोट लगाऊ नयाँ पुस्तक किन, त्यसै भनेको होइन। तर आजकल बरु मान्छे पुरानो किताब पनि किन्दैनन्, कोट चाहिँ नयाँ किन्न चाहन्छन्। त्यही भएर उनीहरूले धेर थोर जिन्दगीमा केही जोर कोट किन्ने क्षमता राख्छन्, धेरै कोट किन्ने क्षमता राख्दैन। एकजना दार्शनिक हुनुहुन्छ गाम्बे बाबा भन्ने दार्शनिकले त एक दिन के भन्नुभयो भने, तपाईँ थालमा रोटी खाँदै हुनुहुन्थ्यो भने थालमा राखेर खाँदै गरेको रोटी थालबाट निकाल्नुहोस्, हातमा राखेर रोटी खानुहोस् रे, त्यो थाल बजारमा लगेर बेचिदिनुहोस्, थाल बेचेको पैसाले शिक्षा लिनुहोस्, शिक्षा ग्रहण गर्नुहोस्। शिक्षा त्यस्तो चिज हो, शिक्षा लिनका लागि निकै ठुलो त्याग र तपस्या चाहिन्छ। र अर्को कुरा खुलेर भन्छु अभिभावकज्यूहरू, अबको 15 देखि 20 वर्षभित्रमा यो समाजमा के हुँदैछ भने, जसरी आजभन्दा 20-40 वर्ष अगाडि जे समय थियो नि ठ्याक्कै त्यही समय आउनेवाला छ। कस्तो भने आजभन्दा 20-40 वर्ष अगाडि गाउँघरमा स्कुल कलेज थिए र त्यही भएर पढे लेखेका मानिसहरू भेट्टाउनै गाह्रो थियो। तर अहिले स्कुल छन्, कलेज हुनेछन्, तर पढे लेखेको मान्छे फेरि हुनेवाला छैनन्, किनभने अधिकांश मानिसहरूले त्यही 10, 12 हद भए ब्याचुलरसम्मको शिक्षा मुस्किलले लिनेछन्, त्योभन्दा माथि शिक्षाका पछाडि लाग्ने छैनन्, ज्ञानको पछि लाग्ने छैनन्। अधिकांश मानिसहरू धनको पछि लाग्नेछन् र धेरथोर धन त उनीहरूले कमाउनेछन्, तर ज्ञान भने औसत मात्रै हासिल गर्नेछन्। हो त्यो बेला तपाईँका छोराछोरीले चाहिँ धैर्यताका साथ बरु जिन्दगीका केही वर्ष पुरानै घरमा बस्नुहोस्, भाडाकै घरमा बस्नुहोस्, पुरानै कपडा लगाउनुहोस्, ठुलो अपेक्षा नराख्नुहोस्, तर छोराछोरीलाई शिक्षा दिनुहोस्। 10 वर्ष अझै तपाईँले धैर्यता राख्नु पर्ला, 15 वर्ष अझै दुःखका दिन आउलान्, तर 15 वर्ष पछाडि जब तपाईँका छोराछोरीहरू युनिभर्सिटीबाट ग्रेजुएटेड हुन्छन्, अनि त्यतिखेर यो समाजमा जब जब पढे लेखेका मानिसहरूको सङ्ख्यामा कमी हुनेछ, त्यो बेला योग्यता भएका व्यक्तिहरू खोज्दा तपाईँका छोराछोरी अग्रपङ्क्तिमा आउँछन्। देशका हरेक निकायहरूमा सबभन्दा पहिलो अपर्च्युनिटी तपाईँका छोराछोरीले पाउँछन्। देशभित्र मात्र होइन, देश विदेश नै जानु परेछ भने पनि हाइली क्वालिफाइड भएको व्यक्ति देश विदेशमा गएर काम गर्न पाउँछ। आज म नेपालमा काम गरे पनि जीवनको केही समय म केही त्यस्ता विकसित देशहरूमा जान्छु, त्यहाँका कर्पोरेट हाउसहरूसँग काम गर्छु। रिसेन्टली म मलेसियाको एउटा आइबिस होटेल भन्ने चेन होटेल छ, जहाँ नेपाली कामदार मात्रै 2000 भन्दा बढी रहेछन्। त्यो होटेलभित्र सेक्युरिटी गार्डदेखि लिएर भान्सादेखि लिएर वेटरदेखि लिएर 2000 भन्दा बढी त त्यो आइबिस होटेलको प्रिमिसेसभित्र नेपाली काम गर्छ। त्यो आइबिस होटेलको त्यहाँ तानश्री भन्ने पद हुँदो, त्यो दर्जा हुँदो रहेछ त्यो मान्छेको। ऊ बेला बडा हाकिम अनि अञ्चलाधीश अथवा यस्तै केही भन्ने पद हुन्थ्यो पहिले पहिले, डिट्ठा भन्ने पद हुन्थ्यो हाम्रो हजुरआमाहरूको पालामा। यहाँ काम गर्ने यी नेपालीहरूलाई एउटा मोटिभेसनल सेमिनार तपाईँले दिनुभयो। देश विदेशमा डिमान्ड हुन्छ। हामी चाहन्छौँ तपाईँका छोराछोरी हामीभन्दा अझै सक्षम बनुन्, त्यसका लागि शिक्षा तपाईँले दिनैपर्छ। त्यही भएर बाबु नानीका शिक्षाको लागि बरु घर घडेरी जोड्न पाउनु भएन चिन्ता नलिनुहोस्, बच्चाको शिक्षामा लगानी गर्नुहोस्। आज तपाईँले शिक्षा नदिकन जोड्नुभयो भने 4 आना जोड्नु होला, तर भोलि बच्चालाई शिक्षा दिएर जब एउटा दिन आउँछ नि, त्यो दिन तपाईँको बच्चाले 4 रोपनी किन्नलाई पनि तडपिनु पर्दैन। अब 4 आनामा रमाउने या भोलिको 4 रोपनीमा आफूले आफ्नो जीवन बिताउने चोइस तपाईँहरूको हो। पुरा पढ्नु भनेको पैसा कमाउनु मात्रै होइन, ज्ञान, बुद्धि, विवेक र चेतनाले भरिपूर्ण हुनु भनेको यो समाजको लागि भोलि अहिले हेर्नुहोस् त राजनीतिक माहौल छ, कोही एकजना मान्छे देश बनाउने खालको आए पनि यो देश बन्थ्यो कि भन्ने हामीलाई आशा र अभिलाषा छ। भोलि त्यो अवस्थामा तपाईँका छोराछोरी पुग्ने अवस्था पनि त आउन सक्छ। ज्ञान भएको, चेतना भएको, बुद्धि भएको, इमान्दारिता भएको, अनुशासन भएको र राष्ट्र प्रेमले भरिएको मान्छे भोलि के थाहा, तपाईँ जो जसको आमा हुनुहुन्छ, जसको बाबा हुनुहुन्छ, भोलि एउटा यस्तो दिन नआउला भन्न सकिँदैन। तपाईँका छोराछोरी प्राइम मिनिस्टर होलान्, तपाईँका छोराछोरी राष्ट्र ब्याङ्कको गभर्नर होलान्, तपाईँका छोराछोरी अर्थमन्त्री होलान्, तपाईँका छोराछोरी राष्ट्रिय योजना आयोगको अध्यक्ष होलान्। तपाईँ कसको पिता भन्दा राष्ट्रपतिको बाबा हो, राष्ट्रपतिको आमा हो भन्ने दिन पनि त नआउला भन्न सकिन्न। हो, त्यसका लागि आजबाट तपाईँहरूले धैर्यताका साथमा शिक्षामाथि गरेको लगानीले भोलि प्रतिफल दिन्छ र शिक्षाप्रति यहाँहरूको समर्पण रहिरहोस्। र बाबु नानीलाई पनि पढ्दा हुने भोलिको फाइदा र नपढ्दा हुने भोलिको बेफाइदाको बारेमा हामीले बेला बखतमा बाबु नानीहरूलाई सम्झाइरहनुपर्छ। ज्योति एकाडेमीले धेरै अगाडिदेखि मलाई थाहा छ, हामी मात्र होइन, हामी जस्ता थुप्रै ट्रेनरहरूलाई ल्याएर उहाँहरूले बेला बखतमा आफ्ना विद्यार्थीहरूलाई म्याथ मात्रै पढाएको छैन कि म्याथ पढ्नुको महत्त्व कति छ त्यो पनि पढाएको छ ज्योति एकाडेमीले। इङ्ग्लिस जान्नु जरुरी छ, तर इङ्ग्लिस किन जान्नुपर्छ, त्यसको महत्त्व के छ त्यो पनि पढाएको छ। त्यसैले ज्योति एकाडेमीले किताब मात्र होइन, यो समाजको परिवेश पनि पढाउन थालेको छ। तपाईँहरूको साथ र सहयोग यसै गरी रहिरहोस्, यो शुभेच्छा पनि म राख्न चाहन्छु। छोराछोरी पढोस् भन्ने चाहनुहुन्छ भने आमा बुवा पनि अध्ययनशील हुनुपर्छ। त्यही भएर मेरो एउटा विनम्रतापूर्वक अनुरोध के छ भने, बाबु नानीको अब परीक्षा आउँदैछ, फाइनल परीक्षा चैतमा हुन्छ, अब 1 महिनाको 1.5 महिनाको हाराहारी मात्रै बाँकी छ। यो 1 देखि 1.5 महिनाको समय यहाँ बाबाहरू जो जो हुनुहुन्छ, मम्मीहरू जो जो हुनुहुन्छ, प्लिज बच्चाको अगाडि तपाईँ मोबाइल लिएर बच्चा त्यहाँ पढ्दैछ, तपाईँ भने यता टिकटकमा न्याउली बनैमा प्ले गरेर नबस्नुहोस्, बच्चाको ध्यान भङ्ग हुन्छ। अघि यहाँ यति कुरा सुनिरहँदा त्यहाँ बिचरा दाइले केही इम्पोर्टेन्ट थियो होला, एकछिन फोन च्याक्क चलाउँदा त हामी सबैको ध्यान दाइ मोबाइल भन्न पुग्यौँ त्यहाँ। यही हो, पढिरहेको बच्चा पल्लो कोठामा आमा मोबाइल टिकटक गरी हामीलाई मतलबै हुँदैन नि, यो त यस्तो नसा हो कि। अघि दाइ उदाहरण हुनुहुन्छ, म के चलाइरहेको छु हामीले सम्झाएपछि दाइ झस्किनु ठ्याक्कै यही हो हामीलाई पनि, त्यो मलाई पनि हुन्छ दाइ, अन्यथा नलिनु होला। मोबाइल चलाउन थालेपछि मलाई पनि हुन्छ। एक दिन रमाइलो कुरा भन्छु हजुरलाई, श्रीमान श्रीमती भान्सामा बसेर खाना खाँदै थिए। श्रीमानको बानी के रहेछ भने मोबाइल खोल्ने, खाना खाने। के दाल पकाएको, कमसेकम नुन त हाल्न सिक, श्रीमतीलाई गाली गर्नु भएछ। श्रीमतीको पालो पनि कमसेकम मोबाइल बन्द गरेर त भात खान सिक्नुहोस्, तपाईँले मुछेर खाएको त्यो दाल होइन, त्यो पानी हो, दाल यता छ भनेर देखाउनु भएछ। मोबाइल हेर्ने बानामा पानी हालेर मुछिरहेको छ, अनि कहाँ नुन लाग्छ? यो अहिले मोबाइलको ल त्यसैले बच्चा पढ्दैछन्। बच्चा पढिरहेको बेलामा मेरो अपिल छ हजुरहरूलाई, पढ्न नआउने अभिभावकले पनि बजारमा दुई चारवटा किताब, रिच ड्याड पुवर ड्याड भन्ने पुस्तक 200-300 रुपियाँ मूल्यमा पाइन्छ। यो पुस्तक मोबाइलमा रिचार्ज कार्ड नहाल्नुहोस्, बरु बजारबाट रिच ड्याड पुवर ड्याड भन्ने किताब छ, धनी बुवा गरिब बुवा भन्ने किताब छ, यो किताब आजै किनेर ल्याउनुहोस्, पढ्नुहोस्। त्यो किताबभित्र धनी बुवाले सन्तानलाई के सिकाउँछ अरे कुरा बुवाले मात्र होइन, यो आमाले पनि पढ्न मिल्ने किताब हो क्या। किताबको नाम चाहिँ धनी बुवा र गरिब बुवा, तर आमाले पनि पढ्न मिल्छ। त्यो किताबभित्र लेखिएको छ धनी बुवाले सन्तानलाई के के कुरा सिकाउँछ अरे, गरिबले बच्चालाई के के सिकाउँछ अरे। त्यो पुस्तकले के भन्छ भने गरिबले चाहिँ के सिकाउँछ अरे भने बाबु स्कुल जा, राम्रो पढ, राम्रो नम्बरले, राम्रो नोकरी गर, राम्रो जागिर खा। यो गरिबले सिकाउने भाषा हो। म एकछिन त छक्क परेँ, स्कुल जा भन्नु नराम्रो हो त? होइन। राम्रो पढ भन्नु नराम्रो हो त? होइन। राम्रो नम्बरले भन्नु नराम्रो हो? होइन। अनि के चाहिँ नराम्रो त? लास्टमा थाहा भयो जागिर खा भन्नु चाहिँ नराम्रो हो अरे क्या त्यो किताबले भनेको। अब धनी बुवाले के भन्दो रहेछ भने ठ्याक्कै त्यही स्कुल जा, राम्रो पढ, राम्रो नम्बरले, ठ्याक्कै मिल्छ गरिब र धनीको एउटै रहेछ। धनीले चाहिँ के भन्दो रहेछ भने जागिरको कुरै गर्दो रहेनछ, उद्यमशीलताको कुरा गर्दो रहेछ, क्यास फ्लोको कुरा गर्दो रहेछ, अपर्च्युनिटीको कुरा गर्दो रहेछ, जागिरको कुरा गर्दो रहेनछ। जागिर खानेहरूलाई थाहा छ, जागिरले सिर्फ भोक मेटिन्छ, भोको रहनु पर्दैन, भोक मेटिन्छ तर सोख मेटिँदैन, गाडी चढ्ने सपना पुरा हुँदैन। अनि ह्याङ्की प्याङ्की भ्रष्टाचार मेल यसो मिले महतो किर्ते गर्नै पर्छ, नत्र घर घडेरी गाडी चढ्ने सपना पुरा हुँदो रहेनछ। जागिरले भोक मेटिन्छ, सोख मेटिँदैन। त्यसैले नोकरले त्यसै भनेको होइन रहेछ। जागिर खानेले तनखा पाउँछ कि, तनखा भनेको थाहा छ? महिनामा एकचोटि दिन्छ अरे क्या तनखा, लिएर जा, माछा मासुको तिर, दाल चामल लत्ता कपडा शिक्षा यो त्यो चाड पर्व तिर्दा तिर्दै सिद्धिन्छ बिचरा। त्यो तनखा लिनेलाई थाहा छ, नखाई नखाई कमाउँछ, नखाई नखाई कमाउँछ र पनि रहर पुरा हुँदैन। तनखा, तनखा। म अहिले फिल गर्छु अनि मेरा साथीहरूले कसरी जुत्ता फेर्न सकुन्, कसरी कोट फेर्न सकुन्, कसरी गाडी चढ्न सकुन् त? म आफै भन्दैछु, महिनामा यो कमाइ गर्ने हैसियत भएको हामीलाई त त्यति हम्मे हम्मे छ, अनि त्यो बिचरा महिनामा केही 50-60 हजार कमाउने मान्छेले कसरी सोख पुरा गर्छ? महँगी बढेर यहाँ पुगिसक्यो। अब त 10 वर्ष पछाडि सर दसैँमा काट्ने खसीलाई 1 लाख पर्छ होला क्या, दसैँमा काट्ने बोको पनि 1 लाख रुपियाँ क्या। आजभन्दा 20 वर्ष अगाडि सर, आजभन्दा 20 वर्ष अगाडि जम्मा 24,000 रुपियाँ तोला पर्ने सुन आज 3 लाख, अझ अस्ति त एकचोटि 3,35,000 कति पुग्यो होइन, 3.5 लाखै भनौँ अस्ति एक दिन। अहिले पनि एभरेज 3,20,000को हाराहारीमा होला, 3,12,000 कति छ। त्यो बेलाको 24,000को सुन आज 3, 3.5 लाख बन्यो 20 वर्षको अवधिमा भने सोच्नुहोस् त। अनि अहिले 20,000 पर्ने खसी अबको 10 वर्षपछि 1 लाख पर्दैन त? दसैँमा काट्ने खसीलाई 1 लाख रुपियाँ पर्छ। 2 महिनाको तलबले एउटा बोको आउँदैन हजुर, खसी आउँदैन हजुर। अनि हामीले आफ्ना छोराछोरीलाई महँगीको शिकार बनाउने कि सम्पन्नता बन्ने शिक्षा दिने हो? यो कुरा धनी बुवा गरिब बुवा भन्ने किताबमा लेखिएको छ। बच्चाले 5 कक्षामा पढ्ने छोराछोरीले 5 कक्षाको किताब उता पढ्छन्, तपाईँ चाहिँ यता धनी बुवा गरिब बुवा पढ्नुहोस् कि मोबाइल नचलाउनुहोस्।
बच्चालाई नि फाइदा, तपाईँलाई नि फाइदा। अरू केही आउँदैन। बजारमा नारी भन्ने पत्रिका छ, हेलो मम्मीहरू, नारी भन्ने पत्रिका छ। यो नारी भन्ने पत्रिका किनेर ल्याउनुहोस्। बच्चा उता स्कुलको किताब पढ्छ, हजुर चाहिँ नारी भन्ने पत्रिका पढ्नुहोस्। हुन त त्यो नारी भन्ने युट्युब नै हेर्दा नि हुन्थ्यो होला, तर पढ्नुहोस्। त्यहाँ के लेखिएको छ भने तपाईँको केसलाई एकचोटि केराटिन गरेपछि एक वर्षसम्म बिग्रिन नदिने कायदा के हो, कपालमा के लाउन हुने, के लाउन नहुने, कुन ठाउँमा जाँदा कस्तो मेकअप गर्ने, तपाईँको छालाको चमक बढाउने तरिका के के छ, घरेलु घरमै भएको चामलको पिठो, बेसनको पिठोबाट पनि गएर फेसियल हाउसमा 3000 रुपियाँ नतिरिकन अनुहारको चमक कसरी राम्रो बनाउने त्यो कुरा त्यहाँ नारीमा दिएको छ। अझ राम्रा सेलरोटी कसरी पकाउने, गुन्द्रुकको अचार कसरी हाल्ने, यी रेसिपीहरू त्यहाँ सिकाइएको हुन्छ। यो किताब पढेर घाटा हुँदैन। अनि यहाँ जति पनि मम्मीहरू, जति पनि ड्याडीहरू जो जो हुनुहुन्छ, तपाईँको रेगुलर इन्कमले पुग्दैन भने काम गर्नुहोस् हजुर, काम गर्नुहोस्। घरमा बसेर अरूको बारेमा मात्रै चासो दिएर बालेन दाई कहाँ पुगे, रवि दाई कहाँ पुगे, आशिकाले के भनिन्, कसले के भन्यो, केटी बाको अवस्था अब हजुरबा हुनेवाला छन् कि छैनन्, कुन खालको अन्डा, बतासे अन्डा कि चल्ला हुने अन्डातिर नलाग्नुहोस्। यतिखेर तपाईँहरू भने जाडो मौसम छ, ठिक छ, घाम ताप्नुहोस्, घामतिर पिठ्यु फर्काउनुहोस्। ओ हजुरआमाले पनि पैसा कमाउने तरिका बताइदियो। हजुरआमाले पनि, आमा छतमा बस्नुहोस्, केही गर्नु पर्दैन आमा, दुनियाँको 10 थरी कुरा सुन्नुभन्दा बजारबाट थोरै कपास लिएर आउनुहोस्, दिनभरि बत्ती काटेर बस्नुहोस्। आमाले पनि गर्न मिल्छ, अरूले त मिल्छ मिल्छ नि, अरूका त झन् आमाले एउटा बत्ती काट्दै गर्दा अरू छिटो हात चलाउनेले त 4वटा बत्ती काट्न सक्छ। बुढी आमाको त बरु त्यो रेसा नदेख्नु होला, कपास चुन्न गाह्रो होला, औँला छिटो नघुम्ला, बस दिनभरि बत्ती काटेर बस्नुहोस्, घाम ताप्नुहोस्, लाख बत्ती पनि त्यो बजारमा लानुहोस्, बिक्री हुन्छ, पैसा आउँछ, गरिब भएँ भन्नु पर्दैन। अरू केही गर्न आउँदैन। दुना र टपरी गाँसेर बस्नुहोस्, दुना र टपरी पनि बजारमा बिक्री हुन्छ, पैसा आउँछ, गरिब हुनु पर्दैन। बजारमा गएर तपाईँले भटमास, सोयाबिन लिएर आउनुहोस्, गुन्द्रुकै लिएर आउनुहोस्, छतमा बसेर त्यो अचार बनाउनुहोस्, बट्टामा प्याक गर्नुहोस्, बजारको लोकल मार्केटमा लगेर अचारका बट्टा लगेर दिनुहोस्, त्यो अचार पनि बिक्री हुन्छ हजुर, पैसा आउँछ, गरिब हुनु पर्दैन। अनि स्कुलमा आएर सर छुट गरिदिनु पर्यो, अहिले साह्रै गाह्रो भएको छ हजुर भनेर दिनभरि टिकटक चलाएको छ, अनि आएर स्कुलसँग भिख माग्नु पर्दैन। स्कुलसँग मात्र होइन, समाजमा अरूसँग पनि भिख माग्नु पर्दैन। गरी खाने मान्छे, मेहनती मान्छे धनी हुन्छन्। श्रीमानको 50,000 कमाइ छ भने श्रीमतीले अर्को 25,000 कसरी कमाउने सोच्नुहोस् त, अनि पो मान्छे सम्पन्न हुन्छ। हामी त के छ भने छैन भन्न चाहिँ जान्ने, छैन भनेर अरूसँग माग्न चाहिँ नलजाउने, काम गरेर खान चाहिँ लजाउने। ल हेर्नुहोस् त, यस्तो पनि हुन्छ। विकसित देशका मानिसहरू खोलेर भन्छु, सपिङ मलमा गएर साग किनेर ल्याउन लाज मान्छन्, त्यही भएर उनीहरू अक्सर मार्केटमा गएर किनमेल गर्दा राति जान्छन् क्या। टमाटर, खुर्सानी, साग किनेर ल्याउँदा लाज मान्छन्, खुसुक्क किनेर ल्याउँछन्। हामी त दिन दहाड एक मुठो साग किनेर ल्यायो भने अझ देखाउँदै देखाउँदै, रायोको साग हेर्नुहोस् त दिदी कस्तो राम्रो, चोकबाट लिएर आएको, बारी बाँझै छ। खेतमा रायोको साग उमार्न लाज मान्छौँ, किनेर खाँदा चाहिँ राम्रो बडो सम्पन्न भएको अनुभूति गर्छौँ। त्यही भएर हाम्रो अब सानो कमाइले पुग्दैन, हामी गरिबीतिर झन्झन गरिब झन्झन गरिब हुँदैछौँ। त्यही भएर मेरो अपिल के हो भने यस्ता कुराहरू सम्पन्न बन्ने शिक्षाहरू बजारमा पाइन्छ, त्यस्ता पुस्तकहरू हजुरहरूले पनि पढ्नुहोस्, त्यसले तपाईँको जीवनलाई पनि राम्रो गर्छ। अनि आमा बाउले किताब पढेको देख्न थालेपछि छोराछोरीलाई पनि पढ्ने प्रेरणा जाग्छ र उनीहरूले पनि राम्रो पढ्छन्, अनि बच्चाले राम्रो अङ्क ल्याउँछन्, अनि विश्व प्रतिस्पर्धामा अब्बल हुन्छन्। भोलि पैसा नतिरिकन डाक्टर पढ्न सक्छन्, पैसा नतिरिकन नेपाल सरकारको कोटामा इन्जिनियर पढ्न सक्छन्, पैसा नतिरिकन पाइलट बन्न सक्छन्, पैसा नतिरिकन कुनै विषय पढ्न सक्छन्। अनि तपाईँको पैसा बचत भयो नि त, अनि घर ब्याङ्कमा राख्नु परेन नि त, कोहीसँग सापनी माग्नु परेन नि त। तरिका यो हो। त्यसैले आउनुहोस्, मेहनती बन्नुहोस्। मोबाइल चलाउने पनि एउटा समय हुन्छ, रमाइलो गर्ने पनि एउटा समय हुन्छ, तर बालबच्चाको अगाडि मोबाइल चलाएर नबस्दिनु होला। आमा बुवा पनि पुस्तक प्रेमी हुनुहोस्। बालबच्चालाई दुईटै ज्ञान चाहिन्छ, बौद्धिक ज्ञान पनि र व्यवहारिक ज्ञान पनि। किन? बौद्धिक ज्ञानले मानिस क्षमतावान बन्छन् अनि व्यवहारिक ज्ञानले मानिस बुद्धिमान बन्छ।
त्यसर्थ यो 21औं शताब्दीमा दुईटै ज्ञान अपरिहार्य छ। ए प्लस त ल्याउँछन् तानी, तर के गर्ने, आमा बुवाको महत्त्व चिन्दैनन्, त्यो ए प्लस के काम? विद्यालय र गुरुहरूप्रतिको श्रद्धा बुझ्दैनन्, त्यो ए प्लस के काम? अलि ठुलो स्वरले भन्नु। ए एकचोटि है, आमाको मुख हेर्ने दिन एकचोटि आउँदो रहेछ हो। अर्को एउटा छ, बुवाको पनि मुख हेर्ने दिन आउँछ है, कुशे औँसी होइन, त्यो कतिचोटि आउँछ? ए त्यो पनि एकचोटि आउँछ। म हजुरहरूलाई भन्दा के सुन्दा अनौठो लाग्ला, क्यामेरामा पनि रेकर्ड भएको होला। यदि यो दृश्य, यो बाणी कसैले सुन्नुभयो भने यो 15 सेकेन्ड सुनेर टिका टिप्पणी नगर्नुहोला, 20 सेकेन्ड सुनेर टिका टिप्पणी गरिदिनु होला। यो हाम्रा रीतिरिवाज र संस्कारहरूले कस्तो बनाइदिएको छ भने नि, वर्षमा एकचोटि भए नि आमा नबिर्सी है, वर्षको एकचोटि भए नि गएर बाबालाई भेटै भनेर असल सन्तानका लागि होइन, बाटो बिराउन लागेका र बिराउँदै गरेका खराब सन्तानका लागि बनाइदिएको हो। वर्षको एकचोटि आमाको मुख हेर्ने दिन, वर्षको एकचोटि बाबाको मुख हेर्ने दिन। किन मलाई भन्न दिनुहोस्। 365 दिनमा 364 दिन त आमालाई बिर्सिस, जा न बाबु आज आमालाई भेट भनेर पठाएको। 365 दिनमा 364 दिन बाबालाई बिर्स्यौ, जाऊ न आज बुवालाई गएर भेट भनेर बनाइदिएको, नबिर्स्यो सन्तानले भनेर। तर तपाईँ हामी जस्तो असल सन्तानको लागि every day is Father's Day, every day is Mother's Day. आमाको मुख सधैँ हेर्नुहोस्, बुवाको मुख सधैँ हेर्नुहोस्। यो हलमा कोही हुनुहुन्छ जो चाहिँ जन्म दिने आमाको मुख हेरेर हिँड्दा साइत नपर्ने? यदि कसैलाई जन्म दिने आमाको मुख, सासूको मुख हेरेर हिँड्दा यदि साइत पर्दैन जस्तो लाग्छ भने हामी पनि तपाईँको फेस हेर्दैनौँ। अब तपाईँको आफ्नै आमाको मुख हेर्दा साइत पर्दैन भने तपाईँको मुख हेर्दा हामीलाई साइत पर्ला त? हामी पनि तपाईँको फेस हेर्न चाहँदैनौँ। असल सन्तानका लागि हाम्रा रीतिरिवाजले यस्तो बनाइदिएको छ कि वर्षको एकचोटि भए नि आमा नबिर्स है, वर्षको एकचोटि भए नि बाबा नबिर्स है, जब तिज आउँछ दिदीबहिनी नबिर्स है, नछुट है, एक दिन भए नि दिदीबहिनी भेट है, सँगै दर खाऊ है। अनि जब तिहार आउँछ दिदी बहिनी दाजु भाइ सँगै बस है। अनि जब दसैँ आउँछ टाढा टाढा भएका मान्यजनहरूले जाऊ है, मान्यजनहरूलाई बोलाऊ है, आफै आऊ है, नबोलाए पनि। हाम्रा रीतिरिवाजहरू हेर्नुहोस् त, आमा बिर्सिन दिँदैन, बाबा बिर्सिन दिँदैन, दिदीबहिनी बिर्सिन दिँदैन, दाजुभाइ बिर्सिन दिँदैन, आफन्त इष्टमित्र बिर्सिन दिँदैन। अब तिहार आउँछ छिमेकीलाई पनि बिर्सिन पाइँदैन। ओल्लो घरको पल्लो घर जाने, पल्लो घरको ओल्लो घर, ओल्लो घरको मान्छे पल्लो घर, ए भन भन भाइ हो देउसी, सबैका घर आँगनीमा पुग्ने, छिमेकी पनि बिर्सिन पाइँदैन। यतिसम्म कि जीवितलाई त सम्झिनु पर्छ पर्छ, मरिसकेका पितृलाई पनि नबिर्स है भनेर उसो र श्राप लाग्छ। मरिसकेका पितृलाई पनि बिर्सिन पाइँदैन। यति राम्रा रीतिरिवाज हामीसँग हुँदाहुँदै अनि हामी यसको अपव्याख्या गरेर आयातित धर्मको व्याख्या गर्दै हिँड्न थालेका छौँ। जिन्दगी बदल्न ठाउँ बदलेर हुँदैन हजुर, कपडा मात्रै बदलेर हुँदैन हजुर, धर्म मात्रै बदलेर हुँदैन रहेछ हजुर, सहर मात्रै बदलेर हुँदैन रहेछ हजुर, मोबाइलको नम्बर र फेसबुकको आइडी मात्रै बदलेर हुँदैन रहेछ हजुर, र जिन्दगी बदल्न श्रीमान बदल्ने पनि होइन रहेछ हजुर, श्रीमती बदल्ने पनि होइन रहेछ हजुर। बदल्ने त सोच रहेछ। सोच बदल्यो भने बल्ल जिन्दगी बदलिँदो रहेछ। सोच बदल्नुहोस्, जिन्दगी बदलिन्छ। आमा बुवा मेहनती छन् भने छोराछोरी पनि मेहनती बन्छन्। आमा बुवा इमान्दार छन् भने छोराछोरी पनि इमान्दार बन्छन्। आमा बुवा अनुशासित छन् भने छोराछोरी पनि अनुशासित हुन्छन्। आमा बुवाले किताब कपीलाई माया गर्छन् भने छोराछोरीले पनि किताब कपीलाई माया गर्छन् हजुर। त्यसैले नत्र भने किताबी ज्ञानले मात्रै हुँदो रहेनछ। ऊ हेर्नुहोस्, त्यही परिवेश आउँछ भोलि। पढे लेखेका छोराछोरीले पनि आमा बुवाको भ्यालु बुझ्दैनन्, विद्यालय र गुरुहरूप्रतिको सम्मान बुझ्दैनन्। त्यति मात्रै होइन, घरमा आउने पाहुना पाचालाई सत्कार गर्न जान्दैनन्, भान्सा तयार गर्ने त कुरै छोडौँ, पकाएर राखेको खाना भाती पुऱ्याएर पस्केर खान जान्दैनन् अबका बाबु नानीले। यदि हामीले व्यवहारिक ज्ञान दिएनौँ भने। आजकलका बाबु नानीहरू सबै कुरा बुझेको छु भन्छन्, तर बाबुले गरेको मेहनत र आमाले गरेको माया बुझ्दैनन्। विश्वले बुझ्ने भाषा बोल्छु भन्छन्, तर आफन्तले बुझ्ने भाषा बोल्दैनन्। त्यति मात्रै होइन, ग्लोबल सिटिजन बन्न खोज्छन्, तर यहाँ सभ्य नागरिक बन्न खोज्दैनन् हजुर। अहिले अक्सर हाम्रा जेनजी पुस्ताहरूको चाहना, हामी त ग्लोबल सिटिजन बन्ने हो, कहाँ नेपाली नागरिक मात्रै हो, विश्वको कुनै पनि देश जाने हो, त्यहाँको पिआर लिने हो।
अनि यहाँ बाटोमा हेर्दा तिनीहरूको संस्कार हेर्नुपर्छ। केही असल र राम्रा मान्छे पनि छन्, तर बहुसङ्ख्यक मानिस हामीले देखेका छौँ, चारजना साथी, सानो बाटो छ, 20 फिटे बाटो छ, गाडी पनि त्यहीँ गुडिरहेका छन्, चारजना साथी अङ्गलो मारेर यसरी हिँडिरहेका छन्। अनि गाडीले नहानेर के हुन्छ त? चारजना हिँड्ने पनि तरिका होला नि त, यसरी लाइनमा होला नि। सडकमा त गाडीलाई पनि गुड्ने ठाउँ दिनु पर्दो हो। हामी त गाडी गुड्ने ठाउँमा मान्छे हिँडिदिन्छौँ नि, गाडीले नहानेर के हुन्छ? यति पनि चेतना छैन। ट्राफिकहरूले अवेरनेस दिनु परेको छ, कठे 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 हामी। त्यसैले हजुर, यी सामान्य कुराहरू हामीले घरबाटै सिकाइदिउँ बच्चालाई। दुईजना साथी हिँड्दा विदेशतिर विकसित देशका मान्छेहरू साथीहरू हात समाएर अङ्गलो मारेर हिँडेको देखे भने हाँस्छन्। अङ्गलो मारेर हिँड्नलाई श्रीमान श्रीमतीले पनि लभ पार्क र फन पार्कमा मात्रै हो श्रीमान श्रीमतीले हात समाएर हिँड्ने विकसित देशमा। हाम्रो त यहाँ ए चारजना साथी काँधमाथि हात राखेर बाटोमा हिँडिदिने हो, मतलब छैन। विकसित देशका मान्छेहरू चाहिँ लाइनमा हिँड्ने रहेछ क्या, श्रीमान अगाडि हिँडे, पछि पछि श्रीमती रहेछ, या कोही अगाडि हिँड्दै गरेको लाइनमा हिँड्ने रहेछ क्या। हामीले यति कुरा पनि जानेनौँ। त्यही भएर एउटा अपिल के हो भने अब हामीले बाबु नानीलाई ग्लोबल सिटिजन बन्ने र बनाउने मात्रै होइन कि यहाँ सभ्य नागरिक बन्न पनि प्रेरित गर्नुपर्ने रहेछ। त्यही भएर मेरो अपिल के हो भने अब ज्योति एकाडेमीमा छोराछोरी पढाउने हामी अभिभावकले चाहिँ बाबु नानीलाई गणितका फर्मुला सँगसँगै जिन्दगीका फर्मुला पनि सिकाउनुपर्छ है। अङ्ग्रेजीको ग्रामर सँगसँगै गाउँघरको परिवेश पनि सिकाउनुपर्छ है। अन्तरिक्षमा पुग्ने रकेटको ज्ञान सँगसँगै घर चल्ने बजेटको चेतना पनि दिनुपर्छ है। र सबभन्दा ठुलो कुरा, पैसाको लागि विदेशमा गएर अरूको दास बन्ने भन्दा पनि यही देश बदल्ने हामी नेपालीहरूको आश बन्न सिकाउनुपर्छ है। सफल त उनीहरू बन्छन् बन्छन्, असल पनि बन्न सिकाउनुपर्छ है। हो, त्यसका लागि आजको कार्यक्रम राखिएको।